नमस्कार यहाँहरू सबैजनालाई सिक्किम म्यासेन्जरको रियल एन्ड अनटोल्ड पडकास्टमा म धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म यहाँहरूको समक्षमा 2025 को फर्स्ट हामीले यो एउटा पडकास्टको एपिसोड तपाईँहरूको समक्षमा राख्न गइरहेको छौँ। विशेष गरिकन सिक्किममा भएको विभिन्न कलाकार मात्र नभएर विभिन्न, हुन्छ नि, ओभरस्याडो भएका व्यक्तित्वगणहरू अनि जसले सिक्किमको निम्ति धेरै योगदान गर्नुभएको छ र सिक्किमलाई चिनाउनको निम्ति धेरै योगदानहरू दिनुभएको छ, यस्तो व्यक्तिहरूलाई आज मेरो पडकास्टमा लिने प्रयास गरिरहेको छु दिन प्रतिदिन। र आज म आफ्टर लङ टाइम है, धेरै ग्याप भएको छ, माघे सङ्क्रान्तिको मेला पश्चात म फेरि पनि एउटा नयाँ पडकास्ट लिएर सिक्किम म्यासेन्जर जोडिसकेको छु र यहाँलाई एकदमै हार्दिक 2025 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु हाम्रो सम्पूर्ण सिक्किम म्यासेन्जरको टिमको तर्फबाट पनि। यहाँहरूलाई आजको म विशेष जो मेरो साथमा जोडिसक्नु भएको छ, जो एउटा लेडी, सिङ्गल लेडी भन्दा पनि मिल्छ, एउटा सिङ्गल मम हुनुहुन्छ, जसले समाजमा सेवा त गर्दै नै आइरहनु भएको छ, तर एउटा गरिब दुःखीको सेवा मात्र नभएर उहाँले एउटा सिक्किमलाई, एउटा फिल्म इन्डस्ट्रीलाई कसरी चिनाउनुपर्छ, एउटा चलचित्रको क्षेत्रलाई आज सिक्किमलाई कसरी चिनाउनुपर्छ त, एउटा सिक्किममा है हामी नेपाली जाति बास गरेको जग्गा, एउटा नेपाली विभिन्न जातिहरू बास गरेको जग्गालाई चाहिँ एउटा वर्ल्ड वाइडली फेमस कसरी बनाउनुपर्छ भन्ने कुरालाई विशेष उहाँले ध्यानमा दिएर काम गरेको हामीले देखि नै रहेको छौँ। सो यस्तो व्यक्ति नन अदर द्यान है, तपाईँहरूलाई म भन्न चाहन्छु, म्याडम सुषमा गुरुङ म्याडम जोडिनु भएको छ। म्याडम, फर्स्ट त एकदमै वेलकम छ तपाईँलाई सिक्किम म्यासेन्जरको पडकास्टमा।
धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
सो आज है तपाईँलाई धेरै वेट पनि गराइयो, तर प्रतीक्षाको फल मिठो नै हुन्छ जस्तो लागिरहेको छ है। तपाईँलाई आज हाम्रो सिक्किम म्यासेन्जरको पडकास्टमा ल्याउनु पाउँदा हामी एकदमै धेरै खुसी छौँ। Thank you so much हामीलाई एक्सेप्ट गरिदिनु भएकोमा।
Thank you so much तपाईँहरूलाई पनि।
ओके, अनि है, मैले आज तपाईँलाई देख्नु साथै मेरो माइन्डमै आइरहेको छ कि म्याडम जस्तो लेडी चाहिँ म पनि हुन्छु भन्ने खालको फिल भइरहेछ देख्नु साथै है। ओके, सुरुवातकै कुराकानी गर्नुपर्दा है, तपाईँ लाइफमा आर्टिस्ट भएर फर्स्ट स्टार्टिङ जर्नी कसरी सुरु गर्नुभयो, अलिकति जानकारी त्यहाँदेखि सुरु गरौँ है।
आर्टिस्टै त भन्नु मिल्दैन है, म कोही कोही बेला गीत गुनगुनाउने गर्छु है, र त्यो मेरो कला जस्तो लाग्छ। र त्यो आफू मात्रमा सीमित नराखेर कोही कोही बेला बाहिर गुनगुनाउँदाखेरि चाहिँ अहिले घडी चाहिँ तपाईँले धेरैतिर देखिराख्नु भएको होला, सुषमा म्यामको पनि गाना सुनिदिउँ न भन्दा, तर त्यो चाहिँ प्रम्प्ट हुन्छ, म प्र्याक्टिसहरू केही गरेर गएको हुँदैन है। र त्यो कलाकार चाहिँ इनबिल्ट रहेछ मेरो भित्रमा, र त्यसले नै कलाकारलाई माया गर्नु चाहिँ मलाई सिकायो क्या। जति पनि कलाकार हुनुहुन्छ, त्यो मैले न देखावटी हो, न मेरोबाट के त्यो त्यसमा उयो केही छ, तर मलाई कलाकार भन्ने साथमा नै त्यो इनबिल्ट रहेछ। मलाई के गरौँ, के गरौँ, उकुस मुकुस हुन्छ क्या। उहाँहरूको लागि सानो पनि मैले बिट मेरो कन्ट्रिब्युसन उहाँहरूको जिन्दगीमा पर्न गयो र उहाँहरूको जिन्दगी मैले सवार्न सक्यो र केही पनि कन्ट्रिब्युसन मेरो उहाँप्रति रह्यो भने चाहिँ मेरो यो जिन्दगी सार्थक भयो जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ। ओके, आर्टिस्टको कुरा सर्वप्रथम। सो आज सिक्किम म्यासेन्जरको पडकास्ट अफिसमा जोडिनु भएको छ, तपाईँको तर्फबाट सर्ट मेसेज गरौँ, त्यहाँदेखि जिन्दगीको कुराकानी गरौँ है, के भन्न चाहनुहुन्छ?
आजकल धेरै देखिन्छ नि है, मान्छेहरू बेसी हताश हुन्छ क्या, केही पनि भएन भने चाहिँ ओके हुँदैन रहेछ है भनेर भन्छ। तर मलाई चाहिँ लाग्छ, एकदमै कोसिस चाहिँ गरिरहनुपर्छ है, मान्छेले निरन्तर कोसिस गर्नुपर्छ र सक्सेस आजको भोलिमा पाउँदैन होइन। जे पनि परिश्रम गर्दाखेरि चाहिँ हामीले धेरै, अब स्कुल पढ्दाखेरि पनि हामीले प्रीदेखि पढेर त्यहाँदेखि युकेजी, एलकेजी, सरी, युकेजी, त्यहाँदेखि हुँदै हुँदै 12 क्लास पुग्दासम्म हामीले कतिको हामीले समय त्यहाँनिर व्यतीत गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँदेखि मात्रै परिपक्व हुन्छ, अलिकति एउटा टिन एज क्रस गर्नु आउँदा अलिकति मेच्योरिटी आउँछ है। र त्यसरी नै कुनै पनि राम्रो काम गर्नको लागि, सफलता पाउनको लागि चाहिँ हामीले कोसिस चाहिँ गरिरहनु पाउँछ, आजको भोलि हुँदैन। र हाम्रो अहिले यङ्स्टरलाई भन्नु चाहन्छ है, धेरै हताश हुन्छ उहाँहरू, ला किन नभएको, के भएको होला, हामीले किन नगर्नु सकेको होला जस्तो लाग्छ। तर त्यो चाहिँ नगर्नुहोस् तपाईँहरूले, किनभने कोसिस गरिरहनुहोस् है। राम्रो चिज पाउनुको लागि एकदम तप्नुपर्छ, एकदमै त्यसलाई सुन जस्तोलाई पनि त कति पिटेर पिटेर त्यो ज्वेलरी भएर निस्केपछि मात्रै मान्छेले सराहना गर्छ होइन। र तर त्यो आगोमा कति तपेको हुन्छ, कति पिटाइ खाएको हुन्छ, सुनको डल्ला मात्रै बोकेर हिँड्यो भने त मान्छेले हेर्दैन पनि, तर जब त्यो तरासिन्छ तब त्यो ज्वेलरी भएर कसैको गलामा या हातमा आउँछ, ब्युटिफुल, मान्छेको आँखा त्यसै जान्छ है। र परिश्रम पनि हाम्रो त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। र कुनै पनि काममा चाहिँ नहतासिएर तपाईँले एकदमै आफ्नो लगन निष्ठाले गर्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि एउटा आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। र मैले पनि भन्छ नि, सुन्छु है म, 4.5 मात्रै भयो, 5 वर्ष मात्रै भयो, सुषमा प्रोडक्सन कसरी यसरी फ्लरिस भयो, कसरी यस्तो प्रफुल्लित भयो भनेर चाहिँ सुनिरहेको हुन्छ। तर होइन, मैले 17 वर्षको उमेरदेखि मैले त्यो रोपेको थिएँ कहीँ पनि होइन, मेरोमा थियो कि म गर्छु, मलाई यस्तो यो चाहिन्छ, म केही पनि मैले फिल्ड त मेरो उयो नै थियो, अब इन्टरटेनमेन्ट फिल्डै थियो है। त्यसमा मैले सोचेको रहेछु, गरेको रहेछु र निरन्तर दिएको रहेछु मैले होइन। त्यो भन्दाखेरि आजको दिनमा चाहिँ यो चाहिँ मैले सायद फल पाएको होला जस्तो लाग्छ। तर मानिसहरूले देख्दाखेरि चाहिँ भर्खर भर्खर त हो, 5 वर्षमा उहाँहरू कसरी यस्तो सक्सेसफुल हुनुभयो भन्छ। तर त्यो पछाडिको जुन चाहिँ स्ट्रगल छ, त्यो चाहिँ मैले 17देखि नै स्टार्ट गरेको। सो टाइम लाग्छ, कुनै पनि कुरा चाहिँ आजको भोलि चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हजुर।
ओके, सुषमा प्रोडक्सन भन्नु साथै है सबैको माइन्डमा एउटा इन्टरनेसनली चलेको नाम, अहिले सिक्किममा त के भनौँ, आज भारतमा पनि चलेको अनि एउटा अन्तर्राष्ट्रिय एउटा काठमाडौँ नेपाल जस्तो जग्गामा पनि एउटा सुषमा प्रोडक्सन भनेपछि भिन्नै एउटा पहिचान दिएको छ नि त, एउटा सिक्किमको सुषमा म्याडमको प्रोडक्सन हो भनेर। सो यो चाहिँ म सुरु गर्छु, एउटा प्रोडक्सन हाउस बनाउँछु भन्ने चाहिँ कसरी सोच आयो म्याम तपाईँलाई?
फर्स्टमा चाहिँ मैले खोलेको चाहिँ सुषमा फाउन्डेसन हो है, किनभने सुषमा फाउन्डेसन चाहिँ सोसियल वर्कमा म धेरै रुचि भएको कारणले गर्दाखेरि चाहिँ सुषमा थ्रु जो हेल्पिङ ह्यान्ड भनेर छ हाम्रो है, कसैलाई पनि हात दिएर साथ दिनु भन्ने हाम्रो मोटो नै छ त्यसको है। अनि त्यो स्टार्ट गर्दाखेरि चाहिँ त्यहाँदेखि मलाई अब प्रडक्सनमा पनि रुचि भएको कुरा गर्दाखेरि चाहिँ कुरा कुरामा निस्किँदा चाहिँ why not Sushma production पनि खोल्ने भनेर भन्दाखेरि चाहिँ मेरो छोरालाई पनि, जो उत्सव है, अहिले मुम्बईमा हुनुहुन्छ, उहाँ आफ्नो करियर त्यहाँनिर उहाँले के भन्नु स्ट्रगल्स गर्दैछ भनौँ न है। अनि त्यहाँ उसलाई चाहिँ मैले एउटा एल्बममा निकाल्ने मैले प्रयास गरेँ त्यसमा। र ऊ त्यति बेला बेङ्गलोर पढ्दै थियो र आइवरिकन उसले त्यो एल्बममा उसले उयो गर्यो, पार्टिसिपेट गर्यो या खेल्यो है त्यो म्युजिक एल्बममा। र एकदमै राम्रो, त्यति बेलाको समयमा एक दिनमा फर्स्ट उनीहरूको भ्यू 14,000 गएको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो सुषमा प्रोडक्सनको जर्नी चाहिँ स्टार्ट भयो। मैले मेरो आफ्नै छोरालाई म्युजिक भिडियोमा लन्च गरेर चाहिँ सुषमा प्रोडक्सन खेल खेलमै भएको है, तर यो चाहिँ कुरा कुरामा प्रोडक्सन फाउन्डेसन त भयो, why not Sushma Production also भनेर गर्दाखेरि चाहिँ हुन्छ नि त भनेर त्यो ट्याक ट्याक हुनु छ भने त्यसरी मिल्छ क्या, त्यो क्लिक भयो, ट्याक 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 भयो। त्यहाँदेखि चाहिँ हामीले प्रोडक्सन चाहिँ त्यसरी स्टार्ट गर्यो। फर्स्ट चाहिँ हाम्रो
सुषमा प्रोडक्सनको जर्नी चाहिँ छोराबाट सुरु भएको है।
छोराबाट सुरु भयो।
ओके, अनि भनेपछि सुषमा फाउन्डेसनदेखि अहिले सुषमा प्रोडक्सनमा पुगेको दुइटै छ,
दुइटै छ, दुइटै छ। हजुर, जति पनि मैले अलिकति मेरो नाफा हुन्छ, के हुन्छ, त्यसबाट चाहिँ फाउन्डेसनमा हामीले च्यारिटी गर्छौँ। जस्तो पनि कोही बिमारीहरू भएको हुन्छ, उहाँहरूलाई क्राउड फन्डिङ गर्नु, हामीले कुनै पनि इभेन्टहरू गरेर त्यहाँ थुप्रेको पैसा चाहिँ हामीले उहाँहरूलाई उहाँको मेडिकलमा सपोर्ट गर्छौँ। जस्तै एउटा किडनीको पेसेन्ट फेल भएको थियो, उहाँहरूको हिना बहिनीको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो र हामीले एउटा इभेन्ट गरेर त्यहाँको पैसा हामीले दिएर अहिले उहाँ एकदमै स्वस्थ हुनुहुन्छ। धेरै त्यस्तो कामहरू गरेको छौँ। यो त एउटा इक्जाम्पल मात्रै हो।
मात्रै हो। हजुर। हुनु त हो, हामीले पनि तपाईँलाई है प्रडक्सन त अब पछाडि आएर सुनेको कुरा हो, तर सुषमा फाउन्डेसनबाट तपाईँले एउटा वेस्ट सिक्किममा गरिबको एउटा घर बनाइदिनु भएको थियो है,
कोभिडमा पनि धेरै कामहरू भयो हाम्रो है। हजुर, मैले सोचेको थिइनँ क्या, मैले कोभिडमा चाहिँ त्यस्तो, मैले त के भयो भन्दाखेरि चाहिँ एकजना उयो आउनु भएको थियो, त्यही कोभिड एकदम ठप्पै थियो, एकदम ठप थियो त्यति बेला चाहिँ। अनि त्यहाँदेखि एउटा मान्छे आउनु भएको थियो, अन्त उहाँले चाहिँ भन्नुभयो मलाई, के अरे म्याम अलिकति उयो गर्नुहोस्, दिनुहोस् न हेल्प भनेर भन्दाखेरि चाहिँ मैले मोबाइलमा रिचार्ज गर्ने मेरो पैसा छैन भनेर भन्दाखेरि चाहिँ मैले 500 निकालेर दिँदाखेरि त्यो केटा चाहिँ घप्पै मेरो खुट्टामा घोप्टेर चाहिँ रुयो पुरा कि। अनि मैले चाहिँ के भयो भनेर भन्दाखेरि यो यसले त म रिचार्ज गर्छु तर म्याम यत्रो दिनसम्म चाहिँ हामीले खाना खाएको छैन होइन, खाना खाएको छैन, त्यसले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ हामीलाई अब अलिकति भए पनि खाना पनि हामीले पाउँछ भनेर भन्दाखेरि चाहिँ अन्त मलाई त्यहाँदेखि हुन्छ भनेर उसलाई पठाएँ चाहिँ अन्त मलाई फिल भयो, हामी त मैले खाना खाँदाखेरि पनि हामी त खाँदैछ है, त्यो घरिघरि आएको क्या उयसमा। अन्त मैले मेरो छोरालाई भनेँ अब यसरी त सक्दिनँ होला म, के अरे 40 जनालाई चाहिँ गरौँ है भाइ हामीले भनेर भनेँ होइन। 40, त्यो फर्स्ट ठप भएको कोभिडमा है, लकडाउन, एकदम लकडाउनमा। अनि त्यहाँदेखि चाहिँ हुन्छ भनेर भने, त्यहाँदेखि हामीले 40 जना के अरे कोलाई चाहिँ अब पुग्छ पुग्दैन त्यो पनि त हेर्नु पऱ्यो है, सकेसम्म मैले अब 40 जनालाई गर्नु पनि त धेरै हो। अनि त्यहाँदेखि ल्यायो, भरे त यति बेसी मान्छे आयो क्या। मैले अब मैले सोचेँ अब तपाईँ नै जान्नुहोस् है, म त के पनि जान्दिनँ भने भगवान्लाई होइन। अब मान्छे आउँदैछ उनीहरू, तर त्यो कसरी भयो, मैले कमसेकम एक महिना चाहिँ 1000 जना डेलीको उनीहरूले चाहिँ सायद मैले के गरेँ होला।
हेल्प गर्न सक्नुभयो।
यति बेसी आउँथ्यो मान्छे, बिहानै उठ्दाखेरि पनि उहाँहरू आइराख्नु थियो, तर मैले दिएको दिएकै दिएको दिएकै गरेको गरेँ। र जहाँ इच्छा हुन्छ, इन्टेन्सन।
कुन लोकेसनमा गर्नुभएको थियो म्यामले?
आरिथाङमै मेरै घरमा हामीले त्यस्तो पण्डाल जस्तो लगाएर एकदमै उयो गरेर चाहिँ गरेको थियौँ है।
ओके।
ननस्टप हुन्थ्यो, बेलुका 5 बजीसम्म चाहिँ हामीले बाँडिसक्थ्यो, फेरि भोलि 8 बजीसम्म चाहिँ लाइन, त्यत्तिकै लाइन। अब एकदमै कोभिडमा त्यो सोसियल डिस्टेन्सिङ हुन्थ्यो।
है,
हामीले इभन त्यहाँकै पुलिसहरूलाई पनि हामी प्रोटेक्सन मागिवरिकन गर्नु लगायो हो त्यहाँदेखि, किनभने ग्याप राख्नुपर्ने हुन्थ्यो त्यस्तो हो।
हुनुपर्ने
त्यसले गर्दाखेरि एकदमै सक्सेसफुल भयो, म आफै छक्कै पऱ्यो हुन्छ नि।
भनेपछि
र इन्टेन्सन राम्रो छ, intention has to be good रहेछ क्या।
है,
तपाईँले राम्रो सोच राखेर गर्नुभयो भने चाहिँ ईश्वरले पनि सहायता गर्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै एकदमै गर्नुहुँदैछ है।
हजुर
जुन टाइममा कस्तो हताश है, मान्छेलाई एकअर्कामा बाँच्नु नै सोच्नुपर्ने भएको समयमा तपाईँहरू सपोर्टमा लागिराख्नु भएको थियो
हजुर हजुर। र पनि अब मलाई, म त यति बेसी मान्छेहरूसँग टालिनु पर्थ्यो क्या, अब छेउमा नआउन भन्दाखेरि पनि मलाई उहाँहरूले आएर हुन्छ नि म्याम भनेर thank you भनेर गर्नुहुन्थ्यो। तर मलाई कोभिड कहिले पनि लागेन एकदमै कहिले पनि।
है।
म त ला अब हुन्छ नि, अब कसकोमा के छ त्यति बेला त यादै हुँदैन होइन, टचमा नै उयो हुनुहुन्थ्यो, त्यो पर्थ्यो।
टच हुनसक्छ हो नि,
त्यसले गर्दा चाहिँ तर म अब के चाहिँ गर्नु, ग्लोभ्स र मास्क त लगाइरहेको हुन्थेँ। अब उनीहरूले अब उनीहरूको त्यो इमोसनलमा पनि मैले उयो गर्नु, म्याम thank you भनेर हग गर्दाखेरि त मैले नो त भन्नु मिल्दैन होइन।
मिल्दैन।
त्यसले गर्दा पनि हुन्छ भनेर सबैलाई माया नै गर्थेँ, तर मलाई कोभिड चाहिँ भएन।
ओके, विचार चाहिँ सफा हुनु पर्दो रहेछ है।
हजुर हजुर हो।
भनेपछि कोभिडको टाइममा पनि, त्यस्तो महामारीको टाइममा पनि तपाईँहरू एउटा सेवामा लागि पर्नु भएको रहेछ। भनेपछि सुषमा प्रोडक्सनले सेवा त पक्कै पनि निस्वार्थ भावनामा गर्नुहुँदो रहेछ है।
हजुर हजुर। अब त्यो माथिबाट खटाइन्छ, गरिन्छ र मेरो भाग्य जस्तो लाग्छ क्या सेवा गर्नु पनि, मैले पाउनु पनि भाग्य जस्तो लाग्छ।
लाग्छ है।
हजुर
तपाईँ एउटा सिङ्गल मम हुनुहुन्छ भन्ने सुनिरहेको छु है।
हजुर।
सो तपाईँको बेबिजको कुरा गर्नुपर्दा कतिजना हुनुहुन्छ?
मेरो दुईवटा, एउटा छोरा अघि नै भने मैले उत्सव है, ऊ चाहिँ ठुलो छोरा हो, अनि छोरी चाहिँ उर्वशी।
दुईवटा। उत्सव, ओके, उर्वशी।
हजुर।
अहिले छोरी अनि छोराको के कस्तो छ, पढाइ कहाँ छ, के कसो?
उसले धेरै मलाई सघाउँछ है छोराले चाहिँ। सुषमा प्रोडक्सनको सिइओ नै ऊ हो र त्यसमै ऊ लागि परिरहेको छ। हामी काम गरेको छौँ नै सिक्किमको नानीहरूको लागि है। त्यसले गर्दाखेरि चाहिँ उसले धेरै वर्षसम्म सिक्किम सुषमा प्रोडक्सनमा काम गरेपछि अहिले उसको त्यो सुषमा प्रोडक्सनको बागडोरै उसको हातमा छ भनौँ न। अनि अन्त अब उसले पनि यही फिल्डमा भएको, ऊ पनि अलिकति परिपक्व हुनु पऱ्यो, ऊ पनि त पलिस हुनु पऱ्यो भन्ने चाहिँ अहिले चाहिँ मुम्बईमा गएर उसले आफ्नो सिक्दैछ, ट्रेनिङहरू लिँदैछ होइन, डान्सको, एक्टिङको, राइटिङको, फिल्ममै पनि उसले आफ्नो त्यहाँनिर चाहिँ सिक्दैछ।
ओके, एक्ज्याक्टली।
र छोरी चाहिँ मास कम्युनिकेसन गर्दैछ बेङ्गलोरदेखि, सेन्ट जोसेफ कलेजबाट।
ओके,
उसको यो अब थर्ड इयर हो। ऊ पनि अब पछि गएर दादालाई नै असिस्ट गर्ने, पिआरको गर्ने भनेर चाहिँ।
कोसिस छ है।
हजुर।
अनि तपाईँले लाइफमा सुषमा फाउन्डेसनदेखि सुषमा प्रोडक्सन दुईवटा एउटा ब्रान्च बनाउनु भएको छ।
प्रोडक्सन
अनि तपाईँले है अब सिङ्गल मम भएर कसरी चाहिँ स्ट्रगल गरेर आज यत्रो सिक्किममा एउटा रेनाउन्ड प्रडक्सन बनाउन सफल हुनुभएको छ, तपाईँको त्यो जर्नीमा चाहिँ कस्तो कस्तो स्ट्रगल्सहरू फेस गर्नुभएको छ, हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
धेरै अब स्ट्रगल त भने नि अघि नै मैले, सजिलोसँग केही पनि आउँदैन है। तर आफूले चाहेको र मेरो लक्ष्य यो यो हो भनेर भनिराखेरि चाहिँ र त्यसमा आँट आउँदो रहेछ। र मलाई चाहिँ एकदमै जे कुरा पनि स्टार्ट गरेपछि चाहिँ मलाई त्यसलाई चाहिँ एन्डसम्म लानु मनपर्छ। र यसो हेर्दाखेरि के जस्तो लाग्छ भन्दा चाहिँ होइन, किन सक्दैन भन्दा चाहिँ why not, किन सक्दिनँ म चाहिँ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो हुन्छ।
है,
जसले गरिरहेको छ उहाँहरूले पनि भातै खान्छ होइन, हामी पनि त्यही चिज खान्छौँ, तर वाइ उनीहरूले सक्छ, why can't we भन्ने जस्तो लाग्छ मलाई क्या।
एकदम
अन्त त्यो आँट आउँछ, त्यो आँटले गर्दाखेरि नै स्ट्रगल त अब हरेक कुरामा हुन्छ, कति कति स्ट्रगलहरू।
हुन्छ,
अहिले तपाईँको डल्लै यो पडकास्ट सक्दा पनि सकिँदैन मेरो स्ट्रगलको भन्नु पऱ्यो भने, तर मैले त्यसलाई कहिले पनि घबराइनँ होइन।
सकिँदैन पक्का।
अब टेन्सन हुन्छ, तर मैले त्यसलाई कसरी चाहिँ ओभरकम गर्ने, त्यसलाई कसरी मिलाउने, it's all about managing things नि त, कसरी म्यानेज गर्नुहुन्छ तपाईँले होइन। अब हुँदैन नि त, अब यो भइहाल्को त आज संसार के हुन्थ्यो होला होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यसलाई स्ट्रगललाई चाहिँ स्ट्रगल नलिएर यो चाहिँ मेरो लेसन हो जस्तै पारेर चाहिँ लगेर गएँ अगाडि।
अगाडि बढ्नुभएको छ है।
हजुर।
कस्तो खुसीको कुरा, साँच्चीकै यो जान्नुपर्ने कुरा है, जीवनमा हरेस नखाइकन चाहिँ किन म गर्छु, उहाँले पनि खाना खाने हो, आफू पनि खाना।
त्यही त, आफूले पनि खाना खाने हो, why can't we होइन, उहाँले सक्नुहुन्छ भने त हामी पनि सक्छ होइन।
एकदमै गुड message, एकदमै Great message ma'am.
हजुर।
अनि है अहिले अहिलेसम्म तपाईँले सुरुवातको फिल्म सुषमा प्रोडक्सनले कुनदेखि सुरु गरेर अहिलेसम्म कतिवटा फिल्म लगभग निस्किसकेको छ?
हजुर, मैले फर्स्ट फिल्म मैले स्टार्ट गरेको चाहिँ बाबरीबाट हो। बाबरीमा चाहिँ म को-प्रोड्युसर थिएँ है। र सेकेन्ड जारी हो र थर्ड चाहिँ खासमा कबड्डी 4 चाहिँ हो, तर कबड्डी 4देखि चाहिँ मैले जारी गरेँ होइन। अब भेरी सुन अर्को मेरो आफ्नै त्यो चाहिँ अब एकदमै म सोल प्रड्युसर भएर चाहिँ हामी very soon we are coming
है फेरि। ओके, एकदम तपाईँलाई बेस्ट विसेस छ म्याम। अनि यसमा सुषमा प्रोडक्सनमा तपाईँ मात्रै हुनुहुन्छ या ब्याक सपोर्ट कोही केही छ म्याम, स्पोन्सर? किनभने धेरैजनाको यो क्वेसन पब्लिकली क्वेसन हो है, एउटा लेडी
कसरी अब कहाँबाट आउँछ हौ पैसा भन्ने पनि सुनेको थिएँ मैले है। कहाँबाट आउँछ, उहाँले के गर्नुहुन्छ भनेर चाहिँ धेरै सुनेको थियो मैले कि। अनि के भन्छ, मेरो आफ्नो पनि अरू बिजनेसहरू पनि छ है, त्यहाँबाट आउँछ। म एकदमै कसैकोबाट स्पोन्सर्ड मलाई पाएको पनि छुइनँ होइन। र अब कसैले यस्तो काम गर्दैछ भनेर सराहना भएको पनि छैन। र अब म आफै मात्रै गरिरहेको छु। अनि अब फेरि एउटा सुषमा गुरुङ त एउटा नाम हो होइन, अनि उहाँ आफै सक्नुहुन्छ भनेर सायद उहाँहरूले के अरे उहाँहरूले त गरिहाल्नुहुन्छ भनेर भन्नुभएको पनि होला होइन। नो हो। त्यहाँदेखि चाहिँ हो त्यस्तो पाराले चाहिँ म एकदमै आफूले नै सोल आफै स्पोन्सर गरेर गरिरहेको छु है। र मेरो कहाँबाट आउँछ पैसा त्यस्तो भन्दाखेरि चाहिँ मेरो आफ्नो अरू बिजनेसहरू पनि छ, धेरै बिजनेसहरू, त्यहाँबाट उब्रेको त्यो पैसाहरूले चाहिँ म हाम्रो सिक्किमको नानीहरूको लागि, किरा छ क्या मेरो त्यो दिमागमा चाहिँ नि, खालि मेरो छोराछोरीलाई पर राखेर म मेरो हाम्रो सिक्किमको नानीहरूको लागि के गर्ने रात दिन पगली जस्तै हुन्छु म हो। मेरो छोराले पनि भन्छ, "टाइम लिनुहोस् न आमामा, टाइम लिनुहोस् न, तपाईँ त आज भयो भोलि भनिहाल्नुहुन्छ" भनेर भन्छ क्या। होइन, हामीले गरेन भने कसले गर्छ भाइ, सोचिदिनुपर्छ उहाँहरूको लागि होइन। एउटा सानो पनि एउटा प्लेटफर्म गयो भने र अहिले धेरै नानीहरूले एउटा प्लेटफर्म पाएर निकै अघि गएको छ। उहाँहरूको लगन छ, उहाँहरूको पनि कोसिस छ, उहाँहरूकोमा कला छ र त है। भाँडा छ भने त्यसमा इन्ग्रिडियन्ट छैन भने त भाँडा मात्रै बसाएर हुँदैन। उहाँहरूको पनि त कला छ र उहाँहरू आज कतिजना माथि पुग्नु भएको छ र धेरै खुसी लाग्छ त्यो हेरेर।
है। हजुर। तपाईँले विभिन्न अब फिल्म्सहरू बनाउनु भयो अनि सिक्किमको नानीहरूलाई धेरै प्रायोरिटी दिएर दिनुभएको छ, साँच्चीकै हामीले पनि देखेको छौँ। सो अब अहिलेसम्म भन्नुपर्दा तपाईँले लगभग कुन नानी एउटा इक्जाम्पलको रूपमा मुम्बईसम्म ट्रेनिङको लागि पठाउनु भएको छ, यानि कि फिल्मको लागि? अरू कोही अब उत्सव त छँदै नै छ वान साइडेड, तर अरू सिक्किमको नानीहरूलाई अहिलेसम्म यो फिल्मको लागि कतिजना कसरी पुऱ्याउनु भएको छ, यो अलिकति भन्न मिल्छ?
हजुर, बेसी त होइन, तर ओमलाई चाहिँ मैले पठाएको थिएँ, ओम सेवा है। ऊ फर्स्ट त्यहाँनिर डान्सको लागि ट्रेनिङ गर्नु जाँदाखेरि चाहिँ उसकोमा अब जो आएर मलाई अप्रोच गर्छ है, त्यहाँनिर उहाँलाई चाहिँ मैले पठाएको थिएँ। के अरे फ्लाइट टिकट चाहिँ मैले काटेर चाहिँ उहाँ गयो र त्यहाँबाट उहाँले धेरै सिकेर आएर अहिले he's doing very well उसको आफ्नो फिल्डमा है। र काठमाडौँहरूतिर जाँदाखेरि पनि त्यो अस्ति बिट बक्सको नानीहरूलाई पनि मैले स्पोन्सर गरेर पठाएको थिएँ। अब मैले भन्दाखेरि पनि अब भन्दाखेरि मैले भने, मैले भने भन्नुहुन्छ होला होइन, तर अब त्यो मैले भाग्यमा पाएर उहाँहरूले मलाई आउँदाखेरि चाहिँ म मेरो जति क्षमता बेसी भएर पनि होइन, तर मलाई भने त मेरो खाराक खुरुक पारेर दिएर पनि उनीहरूलाई गर्नु सक्नुहुन्छ, म चाहिँ गर्छु भन्ने हुन्छ मलाई, के हुन्छ नि। अनि अब बेसी पैसा दिएर मैले कहाँ फ्याँकौँ फ्याँकौँ भनेर पनि होइन, तर त्यो मलाई मनबाटै त्यस्तो हुन्छ क्या, मलाई भगवान्ले बनाए त्यस्तो त के गर्ने अब है। त्यस्तो छ। अनि त्यसो पाराले चाहिँ र अहिले इन्स्टाम्यान भनेर जानिन्छ है।
भाइ, ओके।
उसलाई पनि बाबरीमा उसले धेरै त्यति बेला त हाम्रो धेरै सिक्किमको नानीहरूले त्यो फिल्ममा काम पाएको छ। उसले बाबरीमा चाहिँ मोस्ट अफ the कलाकारहरू हामीले यहीँ सिक्किमबाट नै लिएको छौँ।
लिनुभएको छ है। ओके, भनेपछि सिक्किमिसले चान्स पाउँछ। अनि मलाई एउटा क्वेसन पठाउनु भएको छ, सुषमा म्याडम मेरो पोडकास्टमा आउनुहुँदैछ भने पछाडि एउटा क्वेसन आएको छ है, एउटा वाट्सएपमा आएको थियो, मैले यहाँ नोट गरेको छु। अलिकति प्रायः जस्तो अब आर्टिस्टहरू भयो, प्रायः जस्तो अब कला भएको कलाकारहरू भयो, त्यो चाहिँ खालि गान्तोकमा मात्रै बस्नुपर्छ कि हामी वेस्ट सिक्किम, यता साउथ सिक्किममा पनि छौँ त, हामीलाई देख्दैन, किन हामी ओभरस्याडो हुन्छौँ भन्ने एउटा क्वेसन आएको छ है। तपाईँ किनभने तपाईँ एउटा यत्रो एउटा सिक्किमको रिनाउन्ड एउटा प्रोडक्सन हाउस हुनुहुन्छ, सिक्किम त के विश्वको एउटा रिनाउन्ड प्रोडक्सन हाउसमा हुनुहुन्छ। अनि कतिजनाले किन हामी गाउँ बस्ती वेस्ट सिक्किमकोहरूले त्यति गान्तोकमै बस्नुपर्ने भन्ने खालको भइरहेको छ।
होइन, म्यामले
हामीलाई किन चिन्नुहुन्न, हाम्रोमा पनि क्वालिटी छ त भन्ने कुरा हुँदो रहेछ क्या आर्टिस्टहरूको बिचमा। अनि हामी वेस्ट सिक्किमलाई किन कता कता ओभरस्याडो भइरहेको छौँ जस्तो लाग्छ। अनि सुषमा म्याडमलाई यो क्वेसन सोधिदिनुहोस् न भनेर म्याडम पठाउनु भएको छ है। सो यसलाई कसरी रिप्लाई दिनुहुन्छ?
आयो। हामीले केही चिज किन्यौँ भने चाहिँ मलाई त्यो बजारमा छ अरे त्यो चिज है, तपाईँले सम्झिनु बित्तिकै आउँदैन नि त, तपाईँ त्यहाँ जानुपर्ने हुन्छ है, होइन? अब तपाईँ केही पनि चिज किन्नुको लागि त तपाईँ जानुपर्ने हुन्छ, या अनलाइन पनि तपाईँले अर्डर गर्नुभयो भने अर्डर त गर्नु पऱ्यो नि त, होइन?
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सुषमा प्रोडक्सन जुन चाहिँ पेज छ, हजुरहरूले त्यो सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेपछि त्यहाँ सबै पनि, किनभने हामी झन् झन् गएर त हामी को कस्तो छ त हामीलाई याद हुँदैन नि त, होइन? ट्यालेन्ट कसकोमा छ याद हुँदैन। म कति प्रोग्रामहरू दिन्छ, त्यहाँनिर चाहिँ मलाई के अरे जाँदाखेरि को को नानी ट्यालेन्टेडहरू नानीहरू हुन्छ, उहाँहरूलाई मैले पिक गर्छु, ए यो ठिक रहेछ, त्यो यहाँ रहेछ, यस्तो गरेँ, अनि म बोलाउँछु है। र सुषमा प्रोडक्सन तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ त्यहाँ हामीले हालेको हुन्छौँ कि यस्तो प्रोग्राम हुँदैछ, यस्तो हुँदैछ भनेर। तपाईँहरूले त्यहाँनिर अप्लाई गर्नुभयो, तपाईँको बायोडाटा हाल्नुभयो भने चाहिँ हामी तपाईँलाई कल गरेर बोलाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ अनि भोइस अफ हिमालयस र डान्स अफ हिमालयस जुन चाहिँ हामीले प्रोग्राम गरेको थियौँ, एउटा रियालिटी सो जो सिक्किममा फर्स्ट टाइम यस्तो बृहत रूपमा गरेको छौँ, त्यसको लागि हामी वेस्ट पनि आएको थियौँ है। धेरै जग्गा सिक्किमको घुमेर गएको थियौँ, तर एकदमै पार्टिसिपेसन कम्ती भयो। किन भयो? उहाँले सुषमा प्रोडक्सन सब्सक्राइब गर्नै भएको छैन। र जब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाल पाउँछ, किनभने सबैको फोन नम्बर हाम्रोमा हुँदैन है, सबैलाई हामी चिन्दैनौँ। हजुरहरूले हामीलाई चिन्यो भने हामीले त एक एकजनालाई चिनेको हुँदैन, तर सुषमा प्रोडक्सन तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यहाँबाट चाल पाउनुहुन्छ कि कुन चाहिँ प्रोग्राम आउने रहेछ, अपकमिङ अब के हुने रहेछ। किनभने जस्तै जस्तै यो भोइस अफ हिमालयस र डान्स अफ हिमालयस सेकेन्ड सिजन हुँदैछ, त्यो हामीले घर घरमा गएर भन्नु मिल्दै मिल्दैन। त्यो तपाईँले प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ त्यहाँ अपलोड हुन्छ र हजुरहरूले चाल पाउन सक्नुहुन्छ। सो तपाईँले सुषमा प्रोडक्सन चाहिँ सब्सक्राइब गर्नै पर्ने माध्यम हुनु पर्यो नि, हजुर।
हुन्छ। माध्यम त हुनु पर्यो नि त। किनभने अब तपाईँले सोध्नु भएको, जसले मलाई क्वेसन गर्नुभएको थियो है, तपाईँले अब सुषमा प्रोडक्सनलाई फलो गरेर त्यहाँनिर तपाईँले आफ्नो क्वालिटीलाई चिनाउनु लागि, आफ्नो क्षमतालाई चिनाउनुको लागि सुषमा प्रोडक्सनलाई तपाईँले
इन्स्टा पनि छ, फेसबुक पनि छ, सबैमा फलो गर्नु
ओके, उहाँको लिङ्कमा म तपाईँलाई स्क्रिनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर फलो पनि गर्न सक्नुहुनेछ। ओके, अब अलिकति म भिन्न क्वेसन्समा आउँछु है, अलिकति फिल्मकै गरौँ। सिक्किममा डेनी डेन्जोङपा पनि हुनुहुन्थ्यो नि त, उहाँले पनि सिक्किमलाई, सिक्किमको एउटा व्यक्ति भएर हुनु त उहाँले एकदमै उहाँ रिनाउन्ड पर्सन, अनि उहाँ आफै पनि एउटा स्वयं हामीले यति धेरै फलोवर्स भएको मन पराएको व्यक्ति, तर सिक्किमबाट धेरै कम, कम त नभनौँ, सुनेकै छैनौँ भनौँ न त। सिक्किमको कुनै पनि हाम्रो नानीहरू अथवा सिक्किमको आर्टिस्टहरूले चान्स नपाएको देखिरहेको छौँ। वेयरएज सुषमा प्रोडक्सन आएपछि धेरैजनाले फ्रेम पाएको जस्तो हामीलाई लागिरहेको छ, धेरैजनाले स्क्रिन पाइरहेको छ। सो यो स्क्रिन पाउनु, सुषमा प्रोडक्सनमा जानुको लागि चाहिँ कस्तो खालके फर्स्ट त्यो नानीहरूले के खालके मतलब एक्टिभिटिज गर्नुपर्ने हुन्छ कि कुनै सोमा फर्स्ट गएर उहाँले गर्नुपर्ने हुन्छ कि या सुषमा प्रोडक्सनमा डिरेक्टली पस्न पाइन्छ कि, यसमा कस्तो छ म्याम, अलिकति रुल्स एन्ड रेगुलेसन्स चाहिँ?
त्यही हो, पहिला त अब प्रोडक्सनमा सब्सक्राइब गरेपछि तपाईँहरूले चाल पाउनुहुन्छ कि कस्तो खालको एक्टिभिटिजहरू हुँदैछ र उहाँको क्षमता अनुसार है, उहाँहरूले कस्तो उहाँको एबिलिटी छ, कुन चाहिँ फिल्डमा उहाँहरू गाउनुमा छ कि सिङ्गिङमा छ कि एक्टिङमा छ कि, किनभने हरेक उयो छ हाम्रोमा है, सबै फिल्डमा गर्नु सकिन्छ, मिल्छ, त्यतिको उयोमा हामीले खोलिदिएको छौँ है। र उहाँहरूले त्यो हेरेर चाहिँ अब अडिसनहरू हुन्छ हाम्रो, त्यो अडिसनमा त उहाँहरू आउनु पर्यो। त्यस्तो रुल्स एन्ड रेगुलेसन केही छैन। जब हाम्रो प्रोग्राम आउँछ, हामीले त्यहाँनिर दिएको हुन्छ हाम्रो पेजमा, उहाँले त्यो अनुसार अप्लाई गर्नुभयो भने चाहिँ उहाँहरूले कुन चाहिँ फिल्डमा चाहिँ उहाँ फिट हुनुहुन्छ, त्यसमा उहाँहरूले त्यो अनुसार गर्न सक्नुहुन्छ।
सक्छ। ओके, एभ्री फिल्डले पाउने छ यसमा।
सबै छ।
ओके, यो खुसीको खबर। अब एउटा सोसियल मिडियामा भाइरल भएको कुरा तपाईँलाई सोध्न लागिरहेको छु है, जुन चाहिँ एउटा यस, एउटा रिनाउन्ड सिङ्गर हुनुहुन्थ्यो है, अनमोल गुरुङज्यू।
मलाई पनि याद छैन।
अनि उहाँसँगको एउटा राम्रो तालमेलको तपाईँहरूको एउटा धेरैवटा कामहरू देख्न पायौँ। बट अनसर्टेन एउटा न्युजमा भाइरल भयो कि उहाँलाई एउटा एलिगेसन लागेको छ भन्ने कुरा। अनि यो चाहिँ के कारणले गर्दा भयो, अनि जान्न मिल्छ यसको म्याम खुलासा कि खास अनमोल गुरुङज्यूसँग चाहिँ सुषमा प्रोडक्सन अनि सुषमा गुरुङको चाहिँ के कारणले त्यत्रो एउटा हुन्छ नि क्यासको विषयमा चाहिँ हुनु पर्यो, के हो यसको खास विशेष कुरा चाहिँ म्याम?
यो चाहिँ अब एकदमै हाम्रो पर्सनल हुन्छ सायद, यो क्वेसनलाई चाहिँ म कमेन्ट गर्नै सक्दिनँ होला सायद।
है?
हजुर।
यसले भन्न मिल्दैन।
मिल्दैन।
धेरैजना क्वेसन्स थियो नि त, के भएर त्यो भयो भन्ने कुरा है।
हजुर, हजुर,
तर यो रियल चाहिँ रियल हो म्याम?
त्यो पनि भन्नु मिल्दैन अहिले पडकास्टमा चाहिँ। अब हुनु चाहिँ हो, त्यसै जसै आएको त है, त्यसले गर्दाखेरि अब उहाँ र मेरो एकदमै राम्रो सम्बन्ध थियो है।
हो, हजुर।
इनफ्याक्ट म भन्न चाहन्छु, आज मैले फिल्म प्रोडक्सनमा आएकै अनमोल गुरुङको कारण नै हो।
है। बाबरी मैले पाएकै अनमोल गुरुङको कारणले हो। र हुन्छ नि त मान्छेकोमा कोही बेला है, सबैजना मिलेको पनि हुँदैन, कोही बेला सोचाइ आफ्नो आफ्नो हुन्छ, त्यसमा थोरै अनबन भएको मात्रै हो, that's all. अरू चाहिँ म आज छु यहाँ, के अरे, सुषमा गुरुङलाई चिन्छ सायद अनमोल गुरुङको कारणले जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँले नै मलाई यो प्रडक्सनमा चाहिँ उहाँले नै ल्याइदिनु भएको, जुन चाहिँ हो होइन, रियालिटी है हो। मैले आफै गएर के अरे पाएको भन्नु मिल्दैन, किनभने फर्स्ट जे पनि होस् उहाँले फर्स्ट मलाई बाबरीको के अरे म्याम तपाईँले गर्नुपर्छ, प्रडक्सन आएको छ कि तपाईँको फिल्महरू निकाल्नुपर्छ भनेर अप्रोच राखेर काठमाडौँमाको तालमेल मिलाइदिन नि उहाँ नै हुनुहुन्छ र उहाँलाई म थ्याङ्क्सै भन्छु। आज जे छु है, जति पनि मैले गरिरहेको छु, it's because of अनमोल गुरुङै भन्नु चाहन्छु। र बिचको जे पनि भयो त्यो आफ्नो आपसी अनबन थियो, त्यो हामी मिलाइहाल्छौँ।
पर्सनलमा त्यस्तो केही छैन।
हजुर, छैन, छैन।
ओके, यो पनि खुलासा भएको छ है। सो अब तपाईँले एउटा डान्स अफ हिमालयास अनि भोइस अफ हिमालयास भनेर एउटा ब्रडली चलाउनु हुँदैछ सिक्किममा है, जुन प्रकारले तपाईँले एउटा प्रत्येक जग्गामा गएर अडिसन राखेर then after चुनेर नानीहरूको एउटा क्यालिबर, एउटा नानीहरूको क्वालिटी, अनि नानीहरू भएको क्षमतालाई तपाईँले निकाल्ने कोसिस गर्नुहुँदैछ। अनि लास्ट टाइम भएको अलिकति डान्स अफ हिमालयास अनि भोइस अफ हिमालयासको एपिसोड विनरको एउटा जुन भिडियोग्राफी एपिसोड लेट आएको हो जस्तो महसुस गरेको थियो है, यो के कारणले गर्दा हो म्याम यो?
होइन, किनभने हामीले त्यो के अरे सँगसँगै हुन्छ नि एडिटिङ गरेर हालेनौँ यो चाहिँ हामीले। अनि हामी चाहिँ एपिसोड बनाएर बस, किनभने फर्स्ट थियो क्या। यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले जब के अरे एउटा रियालिटी सो गर्न सोचेँ नि, म भने अघि नै भने म पग्ली जस्तै हुन्छु हुन्छ नि। अनि मेरो छोराले भन्यो टाइम लिउँ न म्याम, ममा सोच्नु न के गर्नुपर्छ यस्तोमा अलिकति। तपाईँले भन्यो तपाईँकोमा बजेट छ भनेर सोध्यो मलाई। बजेट छ भनेर भइहाल्छ भाइ भनेर भन्यो। मलाई चाहिँ के हुन्छ होइन, मेरो नानीहरू टिभीमा आउँछ, नानीहरूले सबले देख्छ होइन, उनीहरूको के अरे कलालाई सबले सराहना गर्छ, उनीहरूलाई कहिले कसरी ल्याउँ त्यस्तो मात्रै आइबस्छ, आउँछ र म चाहिँ अत्तालिन्छु क्या। र अहिले धेरै प्रब्लमहरू मैले फेस गरिरहेको छु त्यो अत्तालिनुको कारणले गर्दाखेरि है। तर मेरो फर्स्ट एपिसोड थियो, त्यसले गर्दाखेरि अब यो ढिलो भएको कारणले पनि म होमवर्क नगरेर हो खासमा चाहिँ क्या, बेसी अत्तालेरै हो
है। एक्साइटमेन्ट चाहिँ एकदमै धेरै आइहाल्छ है।
बेसी एक्साइटेड र त्यसले गर्दाखेरि एक्साइटेड है, बेसी हतार गऱ्यो भने पनि नसोची गर्नु, त्यो हरेक कुरा सोचेर गर्नुपर्ने रहेछ। तर मलाई चाहिँ प्लानिङ चाहिँ यसमा चाहिँ when it's comes to हाम्रो सिक्किमको नानी पुरा मलाई त इम्पल्सिभ हुन्छ क्या म चाहिँ। अन्त त्यसले गर्दाखेरि त्यो हुँदाखेरि अब हामीले यो सबै होमवर्क गरेनौँ खासमा चाहिँ। अरूहरूमा चाहिँ त्यो के अरे इन्स्ट्यान्ट उयो हुँदो रहेछ, एडिटिङ हुँदो रहेछ, त्यहाँदेखि एपिसोड वाइज गरेर लास्टमा चाहिँ एकदम के अरे उयो चाहिँ फिनाले चाहिँ लाइभ गरेको हुन्छ, यो अस्ति उयो भइसक्ने, तर हामीले त्यो गरेनौँ, थुपारेर राख्यौँ। त्यहाँदेखि एडिटिङ त्यत्रो एपिसोड चाहिँ एडिटिङ गर्दाखेरि नै हामीलाई कमसेकम 6-7 महिना लाग्यो र त्यसले गर्दा चाहिँ यो ढिलो भएको हो है। अन्त त्यसले गर्दा ढिलो भएको र देर आए दुरुस्त आए भनेको जस्तो अब अहिले हामीले छोड्यो, अब एपिसोडहरू जानु थाल्यो, एकदमै राम्रोसँग हुँदैछ, बिस्तारीसँग हुँदैछ।
कमी भयो।
किनभने त्यति बेला बहुत चर्चा परिचर्चा हुन्थ्यो र मान्छेकोमा पुरा यो थियो हो, इच्छु थियो हेरे कहिले आउने। अब सेलाएपछि जे पनि हुन्छ नि, खाना पनि सेलाएपछि अलिकति है खाना मजा आउँदैन जस्तो, एकदम तातो तातो त्यसको टेस्ट अलग हुन्छ र तताएर दियो भने फेरि त्यसको अर्कै टेस्ट हुन्छ र त्यो मजा पनि हुँदैन है। हामीले यो चाहिँ अलिकति त्यो मेरै कारणले, होमवर्क नभएको कारणले, अत्तालिनुको कारणले चाहिँ यस्तो भएको र नेक्स्ट सिजन चाहिँ यस्तो हुँदैन,
हुनेवाला छैन। त्यही त, किनभने अब एउटा त्यत्रो फर्स्ट सिजनको है डान्स अफ हिमालय, भोइस अफ हिमालयको विनरले चाहिँ विनरको एउटा सेलिब्रेट गर्ने मौका धेरै लेट पाउनु भयो
अब है। अब फेरि यो अब जुन फिनाले भएपछि फेरि तपाईँको पोडकास्टमा बोलाएर फेरि उहाँहरूको पनि लिनु बोलाउनुहुन्छ तपाईँले भनेर मैले आशा राखेको छु है। र यो चाहिँ मेरै अत्तालिनुको कारणले मलाई पनि यसले यति बेसी सिकायो क्या, हुन्छ नि, फिल्म बनाएको जस्तो हुँदैन रहेछ हुन्छ नि मैले। अनि अब धेरै कुराहरू मैले हुन्छ सबैको सपोर्टले मेरो यो सक्सेस भयो, एकदमै सक्सेस भयो। अब जति जति अहिले त भर्खर मेगा त राउन्ड जाँदैछ है, अब गाला राउन्डदेखि हामीले मनन केन्द्र, मिनी मनन केन्द्रलाई कस्तो बनाएको छौँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। त्यसको लागि पनि हजुरहरूले सुषमा प्रोडक्सन सब्सक्राइब गरेर त्यहाँ एपिसोडहरू हेर्नु सक्नुहुन्छ। हाम्रो नानीहरूले कतिको राम्रो काम गरेको छ, हाम्रो नानीहरूकोमा कति ट्यालेन्ट रहेछ है। अन्त उहाँहरूले के अरे मलाई यो युनिभर्स छ नि, भोइस अफ युनिभर्स र डान्स अफ युनिभर्सले म अस्ति युएसबाट मलाई फोन गर्नुभएको थियो है। अनि तपाईँहरूको नानीहरूलाई जो फर्स्ट सेकेन्ड थर्ड भएकोहरूलाई चाहिँ हामी डाइरेक्ट एन्ट्री दिन्छौँ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो। अनि अन्त मैले अब अहिले पोडकास्टमा त भनिहालेँ, उहाँहरूलाई चाहिँ मैले भनेको थिइनँ। अब मिलाउनुपर्छ, तारतम्य मिलाउनुपर्छ है। अनि त्यसले अब एक्साइटेड भइहालेर पनि हुँदैन। अब चाहिँ म अलिक एक्साइटेड हुनु छोडेको छु अहिले।
अलिकति कन्ट्रोल है।
कन्ट्रोल गर्दैछु।
ठिकै हो, सबै कुरा सोचेर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब सबै कुरो चाहिँ एकदम होमवर्क गरेको छ भने चाहिँ, तर जे होस् एकदम राम्रो निस्केको छ, आउटकम राम्रो छ। जति पनि मैले के अरे उयो पाएँ, के दुःख पाएँ है, त्यो मैले एक्सपिरियन्स गेन गरेँ, लेसन हो भनेर मैले सोचेको छु। र मेरो सबै पुँजी नै लगाइदिएको छु यसमा चाहिँ मैले, एकदमै मेरो पुँजी, कहीँ स्पोन्सर।
यसको अडिसन स्टार्ट भयो यो 2025?
अडिसन सक्यो। होइन, 25को सेकेन्ड सिजन चाहिँ अब यो सकेर चाहिँ फेरि स्टार्ट गर्छौँ हजुर। किनभने अब यो एपिसोड पुरा आइसकेको छैन, त्यहाँदेखि फिनाले भएपछि चाहिँ अलिकति ग्याप गरेर फेरि हामी सेकेन्ड सिजन चाहिँ एकदमै राम्रोसँग फेरि स्टार्ट गर्ने है। त्यसको लागि अब अहिले म होमवर्क चाहिँ मजाले गर्नु थालिसकेको छु त्यसको लागि चाहिँ।
एक्सपिरियन्स।
हजुर, त्यहाँदेखि चाहिँ अब यस्तो हुने रहेछ, यस्तो हुने रहेछ गरेर चाहिँ हामी गरिरहेको छौँ। र मेरो पुँजी भने मैले पुँजी नै लगाइदिएको छु हाम्रो नानीहरूको लागि। र यो एकदमै राम्रो हुन्छ, सबले मन पराइदिनुहुन्छ होला। र अब सबले हेर्दाखेरि पनि DID जस्तो है, भोइस अफ नेपाल जस्तो, के अरे इन्डियन आइडल जस्तो सो भएको रहेछ भनेर भन्नुहुँदैछ। र सबैजनालाई म यहाँबाट दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो नानीहरूको कलालाई चाहिँ तपाईँले हेरिदिनुहोस्, सराहना गरिदिनुहोस् है। र केही पनि छैन, सुषमा प्रोडक्सन तपाईँहरूले सब्सक्राइब गरेर उहाँहरूको एपिसोड हेरिदिनु मात्रै हो, त्यति हो। र किन त्यो पनि हाम्रो नानीहरूको कलालाई है देख्नु सक्नुहुन्छ, हाम्रो सिक्किममा पनि यतिको ट्यालेन्ट रहेछ भनेर चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ भनेर। हजुर।
ओके, भनेपछि अबको नेक्स्ट सिजनको लागि पनि तपाईँकोबाट इन्भिटेसन कलाकारको लागि कसरी दिन चाहनुहुन्छ अलिकति?
हामीले यत्रो राम्रो प्लेटफर्म है, अब राम्रो कसरी आफ्नै चिजलाई राम्रो भन्नु पनि फेरि अब उसको चिजलाई उसले राम्रो भन्छ भन्छ फेरि है।
तर रियल।
हजुर, रियल कुरा। यस्तो प्लेटफर्म यहाँहरूले तपाईँकै घर आँगनमा ल्याइदिएको छु है। र तपाईँहरू कोसिस गर्दै गर्नुहोस्, डान्स प्र्याक्टिस गर्दै गर्नुहोस्, भोइस गीतको लागि प्र्याक्टिस गर्दै गर्नुहोस्। तपाईँहरूको कला राम्रो छ भने र पक्कै पनि तपाईँहरूले त्यो प्लेटफर्ममा अगाडिसम्म गएर आफ्नो करियरलाई यहाँबाट तपाईँहरू सक्सेस हुनुभयो भने त नेक्स्ट खर्कुलो जानु त एकदम इजी हुन्छ नि त, होइन? तपाईँले यहीँ पार गर्नुभयो भने इन्डियन आइडलमा गएर पनि त कहीँ तपाईँहरूले जस्तो जेन्सन डोमा लामाले होइन, भोइसबाट सिक्किमबाट गएर अहिले कति नाम कमाइरहेको छ। र त्यो यहाँ त हामीले एउटा उहाँहरूले त एउटा प्लेटफर्म मात्रै दिनु, त्यहाँदेखि उता उसको भाग्य र उसले कति आफ्नो मेहनत लाउँछ आफ्नो माथि, त्यसमा डिपेन्ड गर्छ नि त। र हामीले बनाइदिएको चिजमा चाहिँ यहाँहरूले आएर आफ्नो कलालाई र आफ्नो मेहनतलाई लगाउनु भयो भने चाहिँ कुनै न कुनै फिल्डमा तपाईँहरू एकदम परिपक्व नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
वाउ है, ओके। डान्स अफ हिमालय अनि भोइस अफ हिमालय रिनाउन्ड तपाईँले सुनिरहनु भएको एउटा नाम सुषमा प्रोडक्सन नै अथवा सुषमा फाउन्डेसन, यानि कि सुषमा गुरुङले नै एउटा सिक्किमको नानीहरूको निम्ति सोचेर गर्नुभएको छ। अवश्य पनि यसको सिजन 2को पनि तपाईँहरूले एपिसोडमा तयारी बस्नको निम्ति विभिन्न आर्टिस्टहरूले यस पोडकास्टको माध्यमबाट पनि यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। ओके, अब हामी फिल्मको पनि कुराकानी गऱ्यौँ अनि भोइसको पनि कुराकानी, हिमालयको सम्पूर्ण कुराकानी गरिसकेको छौँ। अब अलिकति भिन्न कुरातिर आउन चाहन्छु है। सुषमाज्यू, धेरैजनाले सोच्ने गर्नुहुन्छ है, तपाईँले यति बिघ्न मन लगाएर सिक्किममा सेवा गर्नुहुन्छ अनि हरेक अब कुनै पनि क्षेत्रमा दुःखमा परेकोहरूलाई कसरी हात दिउँ भनेर तपाईँले सोचिरहनु भएको हुन्छ। अनि इभन अहिले फिल्मले पनि सिक्किमलाई धेरै ग्रोथ गरेको छ। अनि तपाईँले हेर्नुपर्दा प्रिभियस गभर्मेन्टमै आउँ न त, प्रिभियसको गभर्मेन्ट हुँदाखेरि अनि अहिले प्रेजेन्ट गभर्मेन्ट हुँदाखेरि आर्टिस्टहरूले है कतिको डिफ्रेन्सिएट महसुस गरेको छ, यानि कि पक्कै परिवर्तन भएको छ जस्तो लाग्छ आर्टिस्टको जीवनमा? बिङ तपाईँ पनि एउटा प्रडक्सन हाउसको हुन्छ नि, एउटा रिनाउन्ड प्रडक्सन हाउसबाट हुनुहुन्छ, सो यसलाई कसरी फिल गर्नुभएको छ म्याम तपाईँले?
जुन चाहिँ पूर्वमा है मा थियो र अहिले हामीले उयो गर्दाखेरि चाहिँ के भन्छ, कम्पेयर गर्दाखेरि चाहिँ अहिले धेरै प्रफुल्लित भएको जस्तो लाग्छ हामी आर्टिस्टहरू।
कम्पेरिजन। है।
धेरै ठाउँमा उहाँहरूले आफ्नो कलालाई देखाएर है, उहाँहरूले आफ्नो हाम्रो सम्माननीय मुख्यमन्त्री PS Golay सरले यति बेसी हाम्रो कलाकारलाई माया गरेको देख्छु म, होइन? किनभने पहिला त्यस्तो थिएन। अहिले तपाईँले माघे मेला नै हेरिहाल्नुहोस् है, रिसेन्टली गएर गयो, कति कलाकारहरूले त्यहाँनिर चान्स पाउनुभयो, सबले आफ्नो कला त्यहाँनिर जनताको समक्ष ल्याएर देखाउने चान्स पाउनुभयो। र एकदमै हामी खुसी छौँ क्या, उहाँले जस्तो माया गर्नुहुन्छ सिक्किमलाई र सिक्किमको कलाकारलाई है। म चाहिँ आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एट the same time हाम्रो कृष्ण म्याडमले पनि, उहाँले पनि कुनै पनि उहाँको त्यो हृदयको के विशाल हृदय देखेर म त साँच्चै नै गदगद हुन्छु, हुन्छ नि। यति साह्रो उहाँ जस्तो उहाँको त्यो इनर ब्युटी चाहिँ उहाँको अनुहारमा, मैले सेम म्याडम सेम सर भनेर सर्काएको होइन, जुन चाहिँ रियालिटी हो, होइन, त्यो भनेर भनेको उहाँको त्यो जुन चाहिँ इनर ब्युटी उहाँको अनुहारमा पनि झल्किन्छ क्या, हुन्छ नि। यति माया गर्नुहुन्छ, कसैलाई छुट्याउनु हुँदैन, होइन, सबलाई समातेर समेटेर हिँड्नु पर्छ। र हाम्रो नानीहरू एकदमै उयो कलाकारहरू त निकै उयो भइसकेको थियो नि त, डिप्रेसै भइसकेको थियो भनौँ न, होइन, गर्छ उयो नै हुँदैन, त्यसमा उनीहरूले आउटकमै देख्दैन। तर अहिले धेरैले होइन, यो कलाको क्षेत्रमा पनि हामीले आफ्नो करियर बनाउनु सक्ने रहेछ भनेर चाहिँ उनीहरूले महसुस गरिसकेको छ। र मलाई एकदमै, म पनि सुषमा प्रोडक्सनको ओनर हुनको कारणले, प्रोप्राइटर हुनको कारणले उहाँलाई, कलाकारहरूलाई माया गरिदिनु भएकोमा म एकदम एकदमै गदगद छु र धेरै धेरै धन्यवाद चढाउन चाहन्छु।
चाहनुहुन्छ है। एकदमै, ओके, भनेपछि धेरै तपाईँले महसुस गर्नुभएको छ कलाकारको विचारलाई। सो सबैभन्दा प्रिभियस गभर्मेन्टको अलिकति तपाईँ त्यो गभर्मेन्टसँग पनि एउटा मिलेर कुनै काम गर्नुभएको छ, सो है, previous government directly Sikkim Democratic Front यानि कि एसडिएफ पार्टीको कुनै बेस्ट पार्ट तपाईँलाई लागेको छ, यो काम चाहिँ सही गरेको छ, कुनै छ एउटा बेस्ट पार्ट तपाईँलाई थाहा भएको?
मैले उहाँहरूसँग त्यस्तो संलग्न भएर काम चाहिँ गरिनँ। मैले जोइन गरेको थिएँ है, र त्यहाँदेखि उता मैले जोइन मात्रै गरेँ, त्यहाँदेखि उता मैले कहिले पनि उहाँहरूसँग काम गरिनँ पनि गर्ने, किनभने मेरो आफ्नै एउटा छुट्टो के अरे उयो थियो, बाटो थियो। त्यसले गर्दाखेरि मैले उहाँसँग त्यस्तो बेस्ट पनि मैले देखिनँ है, नराम्रो पनि देखिनँ, किनभने उहाँहरूसँग मैले कसैसँग सङ्गत गर्नु पऱ्यो नि त, त्यसको लागि त मैले सङ्गतै गरिनँ, हुन्छ नि।
नराम्रो पनि
खालि जोइन गरेँ, त्यो पनि एउटा प्रेसरमा भएर है। त्यसले गर्दाखेरि मैले त्यहाँदेखि म आफ्नै काममा गएँ। त्यहाँदेखि त्यहाँ म कहिले इन भएँ, कहिले आउट भएँ पनि याद छैन मलाई अहिले चाहिँ।
ए, ओके।
त्यस्तो छ, हजुर। त्यसले गर्दाखेरि मलाई केही त्यसको विषयमा म त्यो उयो नै मिल्दै मिल्दैन भन्नु, किन मलाई यादै छैन।
यादै छैन है। Okay ma'am. सो अब फेरि अब प्रेजेन्ट गभर्मेन्टमा आउँ है। प्रेजेन्ट गभर्मेन्टकोमा अहिले पब्लिकमा एउटा क्वेसन आएको छ, बाहिरबाट कलाकार ल्याउँदैछ, किन ल्याउनु, बाहिरबाट कलाकार ल्याएर के फाइदा छ सिक्किमलाई, सिक्किम अझै धेरै डुब्छ, यानि कि अब सिक्किमको पैसा बाहिर जान्छ भन्ने कुराहरू पुरा आइरहेको छ नि त। सो तपाईँ एउटा बाहिर भित्र सबैसँग मिलेर काम गर्नुहुने हुनुहुन्छ नि त, त्यसले गर्दा तपाईँको तर्फबाट यो कुरालाई कसरी लिनुहुन्छ, यो सही हो, ल्याउनु पर्छ या पर्दैन बाहिरको कलाकारहरूलाई, कसरी हेर्नुहुन्छ यसलाई म्याडम?
यस्तो छ, हामीले बाहिरको कलाकार ल्याउनै पर्छ, किनभने हाम्रोमा आर्टिस्टै त्यो स्तरसम्म पुग्न सकेकै छैन। किन भन्दाखेरि चाहिँ उहाँहरूले एउटा म्युजिक एल्बम बनाउनुहुन्छ, गाउनुहुन्छ, तर हामीले एकपल्ट हेरेपछि त्यसमा सेयर कति हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? सेयरै हुँदैन, कमेन्टै गरिदिनु हुँदैन उहाँले। नेगेटिभ कमेन्टहरू त आउँछ होला, कमेन्टहरू कस्तो गर्नुहुन्छ होइन, तर सेयर हुँदैन। हाम्रोलाई त प्रोत्साहन पाउनु पऱ्यो नि त, हाम्रो मान्छेहरूलाई चाहिँ पुगाएर त्यो ठाउँमा पुऱ्याउनु पऱ्यो। अहिले कतिजनालाई चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ बाहिर बोलाएर चाहिँ हामीले गीत गाउनु लान्छ होला, लु भन्नुहोस् त, कोही पनि त छैन त्यस्तो। र अभियसली हामीले बाहिरको ल्याउनै पऱ्यो होइन। तर आज योपालि मैले एकदमै के अरे याद गरेको कुरा चाहिँ माघे मेलामा एकदमै हाम्रो यहाँको सिक्किमको आर्टिस्टहरूलाई त, म त लोकल आर्टिस्ट पनि भन्नु मन पर्दैन क्या हो, एकदमै हजुर, सिक्किमको आर्टिस्टहरूलाई कति चान्स पायो लु भन्नुहोस् त। सबैजनाले त्यहाँ आएर आफ्नो पर्फर्मेन्स उहाँ रहेछ नि त, कला त रहेछ नै, तर हामीले नै उहाँलाई चाहिँ ठेल्नु चाहिँ पऱ्यो नि त, माथि टुप्पोमा त पुऱ्याउनु पऱ्यो नि, जन जनले चिनो, कसरी चिनाउने त्यो त हामीले नै चिनाउनु पऱ्यो नि त, होइन? आजको दिनमा मैले म यस्तो गाउँछु उस्तो गाउँछु भन्दाखेरि त मिल्दैन नि त, म आफैलाई त कसरी सर्काउने? तर जब देखिन्छ भने चाहिँ त्यसलाई चाहिँ सक्दो लाइक सेयर गरेर चाहिँ उहाँहरूलाई टुप्पोमा पुऱ्याएपछि चाहिँ मान्छेले ओके यो पनि छ है सिक्किमबाट भन्दाखेरि चाहिँ हामीले नै थाम्नु सक्नु पऱ्यो नि त। र अब यहाँ चाहिँ के अरे अब त्यस्तो माहौलै भएको छैन है। त्यसले गर्दाखेरि हामीले उताको अब यहाँ चाहिँ सपोर्ट मात्रै भइरहेको छ, उताको चाहिँ मेन ल्याए तर यहाँको चाहिँ सपोर्ट मात्रै। तर हामीले चाहिँ यहाँको चाहिँ पुरा माथि पुऱ्याइसकेपछि चाहिँ हामीले यस्तो बनाउनु पर्छ कि बाहिरकोलाई ल्याउनै नसक्ने। त्यसले गर्दा हाम्रो नानीहरूलाई चाहिँ हामीले धेरै ट्रेनिङ गएर उहाँलाई नै प्रायोरिटी दिएर माथि पुऱ्यायो भने चाहिँ त्यो बाहिरको ल्याउनै पर्दैन नि, होइन? किनभने हामी त हाम्रै नानीहरू माथि आओस् भन्छौँ नि त। तर त्यो अब आजको दिन हेर्नुहोस् न, को हाम्रो कुनै रिवाज गुरुङ लु होइन, मनोज भन्यो भने यति थुप्रिन्छ होला मान्छे?
आउँदैन नि म्याम।
आउँदैन नि मान्छे, होइन? लु भन्नुहोस् त, तपाईँहरूले के अरे जस्तो कैलाश खेरकोमा जमघट देख्नुभयो, त्यसको अगाडि पनि त भइरहेको थियो नि त।
भइरहेको थियो सोहरू एकदमै हो।
थियो मान्छे? थिएन नि त, कम्ती थियो। जति कैलाश खेरकोमा थियो त्यति बेला हाम्रो मान्छे थिएन। त्यो आउँदैन नि त, मान्छे ल्याउने बाध्यता हो नि त, त्यो ल्याउनै पर्छ, होइन? लु भन्नुहोस् त, ल्याएन भने त आउँदैन नि त मान्छे, हेर्नै हेर्दैन। त्यसले गर्दाखेरि योमा चाहिँ मैले मिश्रण देखेँ क्या, हाम्रोलाई पनि। हजुर, देखेँ मैले मिश्रण, एकदमै सराहना मेरोबाट चाहिँ के अरे हाम्रो जति पनि कमिटी हुनुहुन्छ है, जोरथाङको मेला कमिटी हुनुहुन्छ, उहाँले एकदमै राम्रो पाराले चाहिँ यसलाई चाहिँ के अरे इम्प्लिमेन्ट गरेर होइन गराउनु भएको रहेछ। र यसमा चाहिँ हाम्रो नानीहरूलाई पनि एटलिस्ट हाम्रो जनताले देख्ने, अब डेली त यो सो भइरहेको थियो, लाइभ गइरहेको थियो, मान्छेले चिने नि त, ए यस्तो पनि रहेछ भनेर।
गइरहेको थियो। एकदमै।
निकिताले कस्तो राम्रो गाउँछ लु भन्नुहोस् त, तर निकिता बोलायो भने मान्छे आउँदैन नि त, मनन केन पनि सायद भर्ला है, नभर्ला है, त्यस्तो हुन्छ।
ओके। नबढ्ने स्थिति हुन्छ।
त्यसले गर्दाखेरि हामीले हाम्रै नानीहरूलाई चाहिँ एकदमै घरिघरि घरिघरि यसरी ल्यायो भने चाहिँ सायद बाहिरबाट बोलाउनु पर्दैन जस्तो हुन्छ। बाहिरकोहरू पनि यति उहाँको ड्यु रेस्पेक्ट, उहाँहरूले पनि यति राम्रोसँग गाउनुहुन्छ, उहाँहरूलाई के अरे सराहना गरेर कसैले उयो माया गरेर ल्यायो भने त कलाकारै हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रैलाई चाहिँ राम्रोसँग पलिस गरेर माथि पुऱ्यायो भने चाहिँ बाहिरको ल्याउनु पर्दैन, तर अब छैन त के गर्ने भनेर भनेको जस्तो लाग्छ होइन।
ओके, एकदमै एकदमै। सबैले जमघट बनाउनु लागि चाहिँ अब ल्याउनै पर्ने स्थिति भइरहेको छ, तर अब चाहिँ हाम्रोलाई नै अगाडि बढाउने काम गर्नुपर्ने हुन्छ।
कतिले चिन्छ, मैले भनेँ नि अघि, मैले दुई तिनवटा नाम भनेँ होइन, तर कतिजनाले पर्फर्म धेरैजनाले नानीहरू अब चिन्यो नि त, ए यस्तो पनि रहेछ, घरिघरि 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 त्यो राखी मनमा हालिदिनु पऱ्यो क्या।
एकदमै एकदमै।
जस्तो अब तपाईँले बिहान एउटा गीत सुन्नुभएको छ, त्यो एकछिन आइबस्छ मनमा क्या, गुनगुनाइबस्छ गुनगुनाइबस्छ, त्यस्तो हुनु पऱ्यो क्या।
ओके, आइबस्छ माइन्डमा पक्का हो।
अन्त त्यो छाप बस्नु पऱ्यो। अन्त हाम्रो नानीहरूले त्यहाँदेखि बाहिरकोले पनि चिन्नु पऱ्यो, ओके यिनीहरूलाई बोलाएर गाउनु पर्ने रहेछ है भनेर चाहिँ यो चाहिँ जन जनमा सबै हाम्रो जनताले सबै मानिसहरूले हेर्नुपर्ने हो। उहाँहरूलाई चाहिँ त्यहाँ त्यतिको परिपक्व बनाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी भन्न सक्छौँ ओके बाहिर त्यति बेला चाहिँ बाहिरको ल्यायो अरे हाम्रोमै छ त किन बाहिरको बोलायो चाहिँ भन्नु सक्नुपर्छ त्यति बेला चाहिँ होइन जस्तो लाग्छ।
सक्नुपर्छ एकदमै।
किनभने समय आउँछ, एकदमै समय आउँछ र अब अहिले यो सरकारमा त्यो पहल भइसकेको जस्तो लाग्छ मलाई।
समय आउँछ लाग्छ है।
हजुर
ओके, सो मैले त्यो बाहिरको त सोधिहालेँ, अब अहिलेको प्रेजेन्ट गभर्मेन्टको सबैभन्दा बेस्ट पार्ट तपाईँलाई कुन लाग्छ? अहिले त तपाईँ एउटा संलग्नबाट काम गर्नुहुँदैछ, अनि यो गभर्मेन्टको सबैभन्दा बेस्ट पार्ट चाहिँ के हो?
एकदमै हजुर।
यो चाहिँ एकदमै गर्नुपर्ने कुरा गर्नुभयो, अब कलाकारको त भयो नै भयो, त्यहाँदेखि छोडेर उपरान्त कुन कुरा सबैभन्दा बेस्ट पार्ट चाहिँ तपाईँलाई लाग्छ?
कतिवटा स्किम गर्नुभएको छ है, बहिनी स्किम छ, सरले गर्नुभएको आमा स्किम छ, जो एकदमै महिलाहरूको लागि बेसी सोचिदिनुहुन्छ उहाँले, वुमन इम्पावरमेन्ट भन्नुहुन्छ उहाँले होइन, नारी सशक्तिकरण भन्नुहुन्छ उहाँले।
ओके।
एकदमै जुन चाहिँ उहाँले चाहिँ नारीलाई मान इज्जत सम्मान दिनुभएको छ नि, त्यो चाहिँ मलाई बेस्ट लाग्छ साँच्ची नै। म पनि एउटा नारी भएर है कतिवटा हामीले कम्प्लिकेसन्सहरू फेस गर्नु परेको हुन्छ, तर उहाँले चाहिँ होइन म छु भनिदिनुहुन्छ क्या।
ओके।
कहीँ पनि भेट्दाखेरि आउनु है म छु है तिमीहरूलाई के, र उहाँकोमा पुग्यो भने उहाँले नाइ चाहिँ भन्नु पनि हुँदैन त्यो कुरालाई होइन। र जति उहाँले सक्नुहुन्छ, हामीले माग्नु मात्रै सजिलो जस्तो लाग्छ होइन कसैको लागि, तर बाउले कसरी पुऱ्याउँदैछ त्यो चाहिँ याद हुँदैन नि त हामीलाई।
ओके।
हामी पनि अब एउटा फ्यामिलीमा लिउँ, हामीले आमा बाउलाई माग्नु त दिनुहोस् ल यस्तो यस्तो दिनुहोस् न भनेर कति सजिलो, तर उहाँले कसरी पुऱ्याउनु हुँदै होला होइन।
एकदमै एकदमै।
एउटा घरको बाउलाई त्यस्तो साह्रो छ भन्दाखेरि उहाँले यत्रो स्टेज सम्हालिरहनु भएको छ, कसैलाई पनि सबैलाई खुसी त पार्नु सक्दैन, तर जति पनि उहाँकोमा पुग्छ उहाँले म नो भनेको छु, मलाई अहिलेसम्म लाग्दैन कि उहाँले भन्नुहुन्छ होला जस्तो।
एकदमै सोच्ने कुरा।
र कति गाह्रो है, र त्यसमा चाहिँ म अलिक खुसी लाग्छ, मैले आफ्नो एउटा सानो बिट गरेर होइन उहाँलाई सघाउँदैछु जस्तो लाग्छ मलाई हुन्छ नि।
ओके।
किनभने हामीले काम गर्दाखेरि चाहिँ उहाँको नाम के अरे चम्किनुपर्छ जस्तो लाग्छ। घरमा छोराछोरीले काम गर्नु कसको छोराछोरी भन्दाखेरि चाहिँ बाउको नाम आउँछ नि, बिग्रियो भने पनि बाउकै नाम आउँछ, कुन चाहिँ आमाको छोरा त भन्दैन नि, कसको छोरा हो भन्दा बाउको नाम आउँछ होइन।
एक्ज्याक्टली। भन्दैन।
र हामीले काम गर्दाखेरि चाहिँ हाम्रो सिएम साहबको नाम, हाम्रो है उहाँको नाम चाहिँ रोसन हुनुपर्छ जस्तो लाग्छ मैले। र मैले जहिले पनि काम गर्दाखेरि चाहिँ त्यही भन्छु, के अरे उहाँलाई कति हामी पनि सघाउ पघाउ गरौँ न होइन, अब उहाँको जस्तो सक्दैन तर सानो बिट पनि। त्यहीले गर्दा मैले भोइस अफ हिमालयस र डान्स अफ हिमालयस चाहिँ मैले मेरो आफ्नो भन्ने मैले पुँजी नै लगाइदिएँ हुन्छ नि। कति गाह्रो पऱ्यो मलाई होइन, धेरै पैसा मैले अहिले यहाँ राशि त भन्नु मिल्दैन, तर धेरै मैले पैसा खर्च गरेर मलाई बहुत साह्रो परेर मैले तर सक्नु चाहिँ सकेँ, हजुर सक्ने चाहिँ गरेँ।
ओके। मिल्दैन। ओके। सक्सेस गर्नुभएको छ।
र अब त्यसले गर्दाखेरि कहाँबाट आएको आज मलाई के अरे इन्टरनेसनल काठमाडौँमा सुषमा गुरुङ कहाँको हो भनेर सिक्किम रिप्रेजेन्ट भइरहेछ है।
भइरहेको छ।
आज युएसकोहरूले हेरिरहेको छ त्यो प्रोग्रामलाई, यति सराहना गरिरहनु भएको छ। उहाँले मलाई आफै फोन गर्नुभयो, भोइस अफ युनिभर्स र डान्स अफ के अरे युनिभर्सको जो हुनुहुन्छ उहाँको है टिमले, यति राम्रो प्रोग्राम गर्नुभएछ म्याम, एकदम राम्रो, तपाईँको के अरे उयोहरूलाई विनर्सहरूलाई हामी एकदम हाम्रो नेक्स्ट उयसमा हामी लिन्छौँ भनेपछि कति ठुलो कुरा, तर कहाँको हो भने फेरि सिक्किमकै आउँछ।
खुसीको कुरा हो।
र यसरी सिक्किमको नाम चाहिँ रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ म एकदमै भाग्यमानी र खुसी ठान्छु हुन्छ नि।
वाउ।
र मेरो नानीहरूलाई पनि, मेरो भावी पिँढीहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूले पनि यसरी नै, किनभने अब हामी कति सक्छ र है, अब हाम्रो नानीहरूलाई पनि हामीले सिकाइराख्यो भने चाहिँ त्यो लेगेसी जाँदै जान्छ, उनीहरूले उनीहरूको भाइ बहिनीलाई सिकाउनु पऱ्यो होइन।
ठान्नुहुन्छ है।
जस्तो मेरो छोराले सिक्दैछ, अरू छोराले अरूलाई सिकाउँछ र यो लेगेसी चाहिँ बढ्दै बढ्दै जानु पर्यो। आफै चेन्ज हुने हो क्या, अरूलाई चेन्ज गर्नु सक्दै सक्दैन। जब आफू चेन्ज जब हुन्छ, संसार चेन्ज हुन्छ जस्तो लाग्छ।
है, ओके। अब मैले गभर्मेन्टको है बेस्ट पार्ट सोद्धा यति मिठो कुरा तपाईँले राखिदिनु भयो है। नारीलाई सम्मान गरेको देखेर नै म एकदमै प्रेरित भएको हो भन्नुभएको छ है। साँच्चीकै हामीले पनि देखिरहेको छौँ, विभिन्न योजनाहरू छोरीहरूको लागि विभिन्न छुटहरू देखेर है गरिरहेको जस्तो हामीले पनि महसुस गरि नै राखेको छौँ।
अब यो तपाईँलाई यसो रोकेँ, फिल्मको फिल्डमा पनि हेर्नुहोस् न अब है, फिल्मको जति पनि अहिले यो सिनेमा घर जस्तो जोरथाङमा आयो होइन, एउटा नयाँ कन्सेप्ट उसमा राईले लिएर आउनुभयो, त्यसमा म्याडम आफै आएर उहाँले आफ्नो सहभागिता दिनुभयो। एउटा यो सपोर्ट हो नि त होइन, सपोर्ट हुनु, अब हामी छौँ तिम्रो लागि, तिमीहरू अघि बढ भन्नुभएको हो नि त। किन त्यहाँ पनि नारी नै छ होइन, केटीहरूको लागि चाहिँ उहाँले एकदमै नारी चाहिँ अगाडि बढ्नुपर्ने भनेर चाहिँ एकदमै उहाँले पुस गरिरहनु भएको छ। त्यो चाहिँ धेरै राम्रो लाग्छ हो। र फिल्म त अब मेरै फिल्ड हो है, म आफै पनि मजाले त्यसलाई उयो गरेर लानु सक्छु र फिल्म जहाँ पनि आउँछ मेरो त मन एकदमै गदगद भइहाल्छ र म पुगिहाल्छु। हजुर।
सो
कस्तो डिस्टर्ब गरेँ मैले है?
फाइन, फाइन म्याम, एकदमै सही कुरा हो। जुन एउटा फिल्म जोरथाङको माघे मेलाको टाइममा फिल्मको एउटा सो गर्ने एउटा हलमा टाइम दिनुभएको थियो, इभन एचसिएम म्याडम आउनु भएको थियो, इभन हामीले पनि त्यहाँ देखेको थियौँ। खुसीको कुरा हो यो, साँच्चीकै नारीलाई सपोर्ट जो सुषमा राईले गर्नुभएको थियो है। ओके, सो म्याडम, तपाईँले है, अहिले अब म पोलिटिक्सपट्टि छिर्दैछु है अलिअलि। पोलिटिकलकै कुरा भयो नि त, किनभने अब तपाईँले
पोलिटिक्स पोलिटिसियन चाहिँ होइन है म।
ओके, सुषमा प्रोडक्सन पोलिटिसियन्स हुनुहुन्न, उहाँ एकदमै छुट्टै एउटा कलाकारलाई सम्मान अनि माया गर्ने व्यक्ति हुनुहुन्छ।
तर जिम्मा दियो भने चाहिँ त्यसलाई चाहिँ परिपक्वसँग पुरा चाहिँ गर्नु सक्छु म
म्याडम, म यहाँ त्यहीपट्टि आउँदैछु है तपाईँलाई। कतिजनाले सोध्नुहुन्छ, सोसल वर्क यति बिघ्न गर्नुहुन्छ, यत्रो माया गर्नुहुन्छ सिक्किमलाई, यति धेरै अब सपोर्ट गर्नुहुन्छ, तर किन कतै साइड बाई साइड पोलिटिक्समा इन्ट्रेस्ट राख्नु भएको छ कि सुषमा गुरुङले भन्ने एउटा क्वेसन्स आउँछ नि त। भोलिको दिनमा पोलिटिक्समा आउँछु भन्ने सोचले पो यो कामहरू गर्नुहुँदैछ कि भन्ने आउँछ। सो तपाईँको केही छ पछि आउने प्लानिङ्सहरू केही छ म्याम, सेयर गरिदिनुहोस् न।
होइन, मैले यो पोलिटिक्स, मलाई धेरैले सोध्नुहुन्छ क्या हौ, अब पोलिटिक्समा आउनुपर्छ है, पोलिटिक्स गर्नुपर्छ भन्छ। मलाई पोलिटिक्सै गर्नु आउँदैन
है। ओके।
के राजनीति भनेको चाहिँ मैले राम्रो, के अरे, नीतिले राज गर्नु जस्तो लाग्छ मलाई चाहिँ। नीति राम्रो हुन्छ, जो चाहिँ अहिले भइरहेको छ, नीति एकदमै ठिक छ नि त। र त यसरी मान्छेहरू उम्रेर होइन, उहाँलाई सराहना गरेर, माया गरेर यतिको तादादमा उहाँको माया गर्ने मान्छेहरू हुनुहुन्छ है। र त्यस्तो लाग्छ, अब मैले सोसियल काम गर्छु, तर मैले त्यसलाई चाहिँ पोलिटिक्ससँग कहिले पनि जोडिनँ है। त्यो मेरो इनबिल्ट छ क्या, हुन्छ नि। मैले सानोको कुरा गर्नु पर्दाखेरि मेरो आमाले मलाई 2 रुपियाँ दिनुहुन्थ्यो है घर खानुको लागि। त्यो मेरो नानी, त्यो एकजना भाइ थियो, के अरे, तल हाम्रो आरिथाङको अलिक तल बस्थ्यो, उसलाई मैले 1 रुपियाँ दिन्थेँ। 1 रुपियाँ दिएर म 1 रुपियाँ राख्थेँ, हुन्छ नि, त्यस्तो खाले। त्यसरी मेरो अब मन चाहिँ, मेरो अब मैले एउटा पर्सनल तपाईँहरूलाई सेयर गरेँ है, त्यस्तो थियो। र मलाई जसलाई पनि दुःखी देख्छु नि, म अहिले पनि खाराखुरै खरेरै दिन्छु। मेरो लाने कि ला, अब मलाई कस्तो हुन्छ, मलाई पुग्छ कि पुग्दैन भन्ने मलाई आउँदै आउँदैन क्या। होइन, कहीँबाट पनि भइहाल्छ, जुराइदिइहाल्नुहुन्छ भन्ने खालके छ मेरोमा सोच। म त्यसो पारेर गर्छु। त्यो मेरो देखावटी पनि होइन। कसैलाई दुःख पऱ्यो भने मेरो छोराले के, "मामा, control, control, control yourself, control yourself" भन्छ। मलाई के निकालेर दिउँ दिउँ हुन्छ, त्यस्तो हुन्छ नि। हजुर, एकदमै त्यो हुन्छ। र अन्त अहिले चाहिँ मलाई पनि अब के, कोही बेला त त्यसो गर्दाखेरि म आफूलाई पनि गाह्रो पर्छ कोही बेला, हुन्छ नि। अब भनिपठाउँछु, कोही बेला हुनु सक्दैन नि त, कोही बेला त्यस्तो गर्दा कतिवटा गर्नु। तर मैले अब वर्ड, म चाहिँ वर्डको पक्का मान्छे भएको एकदमै छु है। जस्तो तपाईँलाई मैले वर्ड दिएको थिएँ हो, त्यही मलाई वर्डको चाहिँ फेरि पुरा गरिनँ भने चाहिँ मलाई पुरा उयो लाग्छ र म कोसिस गर्छु क्या म पुरा गर्नु। तर अब जसरी भए पनि त्यसलाई चाहिँ पुरा चाहिँ मैले गरेको छु र त आज है, म्याम चाहिँ वर्डको पक्का मान्छे हो भन्ने पनि भन्छन् अरे है मान्छेहरूले, त्यो पनि सुनेको छु। त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो इनबिल्टै हो र त्यो पोलिटिक्ससँग चाहिँ त्यसको के दूर दूर तक के नाता पनि छैन। तर जिम्मा दिएको काम चाहिँ म एकदमै दामीसँग गरिदिन्छु भन्ने चाहिँ म छ है त्यसलाई चाहिँ।
सो सुषमा म्याडम है, कति मिठो मिठो कुराकानी भइरहेछ। राजनीति विषयमा पनि तपाईँलाई मैले गरिसकेँ। अनि तपाईँले भन्नुहुँदै थियो है, म चाहिँ राजनीतिको लागि चाहिँ आएको होइन, सेवा गरेको होइन, तर मेरो विचार भने चाहिँ जिम्मा दिनु भने चाहिँ पक्का पनि म राम्रो प्रकारले गर्छु भन्नुभएको छ। सो अब यत्रो सेवा गर्नुहुँदैछ, यत्रो सिक्किमलाई नै एउटा फिल्म इन्डस्ट्रीमा चिनाउनु खोज्नुहुँदैछ, सिक्किमको युवाहरूलाई अगाडि बढाउनु हुँदैछ, अनि तपाईँको आफ्नो बलबुद्धिले गर्नुहुँदैछ नि त्यो त, तपाईँको आफ्नो जति सक्छु त्यही हिसाबले गर्छु भन्नुहुँदैछ। तर सरकारको हात पाउनुभयो भने है, एउटा सरकारको त्यो जग्गा पाउनुभयो भने कस्तो प्रकारले काम गर्नुहुन्छ जस्तो लाग्छ?
त्यो हो भने त सुनमा सुगन्धै हुन्छ नि है, एकदमै, होइन? आफ्नो बलबुतामा जति गर्दैछु, सपोर्ट अब कलाकारहरूलाई त उहाँले गरि नै रहनु भएको छ है। र मैले चाहिँ अहिलेसम्म पाएको, सायद मैले आफैले गरिरहनु भएको छ र उहाँले पनि है गरि त रहेको छ भनेर भन्नुभएको होला सायद है। तर पनि उहाँले मलाई कुनै पनि फिल्डमा साथ छ भने चाहिँ झन् त्यसलाई अझै बृहत रूपमा गर्नु सक्छु कि जस्तो लाग्छ। यो त मेरो मात्रै हो नि त, मैले जति सक्छु त्यति मात्रै मैले गरिरहेको छु। झन् सिक्किम सरकारकै साथ मैले पाएँ, जो उहाँले हरेक कलाकारलाई गरिरहनु भएको छ है, उहाँको साथ पाएँ भने चाहिँ म झन् त्यसलाई थपेर झन् बृहतमा गर्नु सक्छु, ग्लोबलै वाइजै हुन्छ होला, त्यो छरिएर जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यतिको आँट चाहिँ छ है मेरो फेरि।
ओके, भनेपछि साथ पाउनुभयो भने चाहिँ एकदम ग्लोबली फेमस।
हजुर, ग्लोबली नै फेमस हुनसक्छ, गराउनु सक्छु जस्तो लाग्छ मलाई चाहिँ, के हुन्छ नि। अनि अब उहाँले अब I don't know, गर्नुहुन्छ होला।
ओके, मैले सोच्नु भएको रहेछ कतै है, तपाईँले एउटा पक्का पनि तपाईँले
सायद उहाँले होइन, यो त केटीले गरिरहनु भएको छ वा मैले के अरे हाम्रो साथ नचाहेको हो कि, किनभने कहिले पनि आउँदैन भन्नु भनेर भन्नुहुन्छ होला नि त है। त्यसले गर्दाखेरि उहाँले झन् मलाई सपोर्ट गर्नु, सिक्किम सरकारकै साथ भयो भने चाहिँ झन् अझै राम्रो उयसमा लानु सक्छु होला, राम्रो वेमा लानु सक्छु होला जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर, एकदमै लाग्छ।
तपाईँले सोच्नु भएको छ कतै सपोजको लागि नै यो तपाईँले फिल्म इन्डस्ट्रीमा तपाईँले सरकारले एउटा कुनै पनि जग्गा दियो अरे, लु फिल्म इन्डस्ट्रीमा तपाईँले सिक्किमलाई अब अझै चिनाउनु पर्छ, लु सुषमा गुरुङज्यू आउनुपर्छ भन्नुभयो भने सुरुवातमा केही प्लानिङ छ तपाईँलाई, म यस्तो प्रकारले लान्छु भन्ने केही अलिकति सोच राख्नु भएको छ?
त्यो त अब त्यो ठाउँमै पुगेर नै हुन्छ होला, किनभने है, अब यो यस्तो गर्छु त्यस्तो गर्छु भने त पुरा छ मेरोमा माइन्डमा, मैले के अरे लिएरै राखेको छु। तर अब त्यो ठाउँ पाएँ भने चाहिँ झन् त्यो इन्हान्स हुन्छ होला क्या, झन् त्यो एनर्जी आउँछ नि त जुन चाहिँ ठाउँमा, होइन? अब त्यो जबसम्म त्यो सिट पाउँदैन, चेयर हुँदैन, तबसम्म केही हुँदैन नै रहेछ। तर जब त्यो उयो भएपछि चाहिँ रेस्पोन्सिबिलिटी आउँछ त्यहाँदेखि, र नजागेको ऊर्जाहरू पनि अझै जाग्छ होला जस्तो लाग्छ। जुन चाहिँ मैले सोचेको छु त्योमा झन् बेसी राम्रो गर्न सक्छु, जो मैले अहिले लानो ग्राउन्ड लेभलमा सोचिरहेको छु, त्यसलाई अझै के अरे माथिको लेभलमा गएर गर्न सक्छु होला जस्तो लाग्छ।
लाग्छ है। ओके, सो ठिकै छ, राजनीति विषयमा एकदमै मिठो कुराकानी जानकारी प्राप्त भएको छ तपाईँकोबाट।
हजुर।
Let's see, Sushma गुरुङज्यू फेरि पनि उहाँको शब्द राख्नुभएको छ, अहिलेसम्म कुनै पनि सरकारको समक्षमा मैले माग्नु अथवा भन्नु परेको छैन, मेरो बलबुद्धिले गरिरहेको छु, तर सरकारले कुनै पनि जिम्मेवारी दिए बापत म एकदम निष्ठापूर्वकले गर्नेछु भनेर वचन पनि दिनुभएको छ। सो एकदमै खुसीको कुरा।
फेरि यहाँनिर फेरि ए उसलाई त पुरा इच्छा राख्छ भन्नु भन्दैन होला नि, फेरि है, भनिहाल्छ है फेरि।
होइन, अब गर्नु भएको छ अनि जिम्मा दियो भने अझै गर्नुहुन्छ, त्यति चाहिँ हो।
हो नि, है, त्यही त। अब इच्छा, त्यो त अब फेरि मान्छेले चाहिँ भनिहाल्छ नि त, इच्छा रहेछ त्यस्तो भनेर है, तर त्यस्तो होइन, तर जिम्मेवारी दियो भने चाहिँ पछि चाहिँ हट्दिनँ भनेको मात्रै हो।
भन्नुभएको है। ओके, सो है, राजनीतिक कुरा जानिहाल्यौँ, भोलिको दिनमा गएर let's see Sushma गुरुङज्यूलाई हामी कुनै जग्गामा देख्न पाउँछौँ कि भन्ने आशा पनि राखेका छौँ। अनि सेवा त यतिकै लगनशीलतापूर्वक गरि नै रहनुहुनेछ, तर तपाईँको जीवनमा एउटा यस्तो पल आएको छ या छैन, सेयर गरिदिनुहोस् होला, जुन बेला चाहिँ हरेस खाएर अब चाहिँ म बस्छु, रेस्ट गर्छु भन्ने कुनै दिन छ एउटा तपाईँले दिमागमा राख्नुभएको?
आउँछ नि।
आउँछ है?
आउँछ नि। होइन, अब मैले भने त, मैले आफ्नो एउटा के अरे स्ट्रगल डेजमा है, मैले नपाउँदाखेरि धेरै दुःख पाएको छु क्या, धेरै दुःख पाएको छु। र त्यति बेला चाहिँ ल गरिदे म छु भन्ने कोही पनि थिएन है। तर त्यहीमा चाहिँ म छु भन्ने चाहिँ म निस्केको हो नि त, होइन? किनभने मलाई त्यो पेन याद छ क्या, नपाउँदाखेरि कस्तो हुन्छ, काट्दा दुख्दाखेरि चाहिँ तपाईँलाई काट्दा ओके, काट्यो दुख्यो भन्ने मात्रै हुन्छ, तर त्यो पेन फिल गर्नु सक्दैन क्या। र त्यो पेन चाहिँ आफूलाई दुख्दा मात्रै पेन फिल हुँदो रहेछ। र कसैले नपाउँदाखेरि, कसैको लागि साथ नहुँदाखेरि कस्तो फिल हुन्छ, त्यो चाहिँ मैले फिल गरेको छु। र म छु है तिमीहरूको लागि, मैले जहिले पनि भेट्दाखेरि I am always there क्या, उनीहरूको लागि म छु है, तिमीहरू जे पऱ्यो भने आऊ भनेर भन्छु। तर अब कोही कोही बेला है, त्यो के अरे नहुँदाखेरि के हुँदाखेरि चाहिँ ला के हरेस लाग्छ क्या, हुन्छ नि, अब होइन बिचमा गरेछु होला जस्तो लाग्छ क्या, हुन्छ नि। त्यो अब कोही बेला एक्सपेक्टेसनमा उत्रिँदैन र अब कतिवटा कुराहरू नहुँदाखेरि चाहिँ बिचमा उयस भएको छ। तर फेरि म आफूलाई बटल बुटुल पार्छु क्या, होइन होइन, यस्तो हरेस चाहिँ खानु होइन सुषमा गुरुङ, तिमी चाहिँ के अरे हरेस खानु गरेको यो काम गरेको होइन। र आजकल चाहिँ के गर्छु, म प्लान बी बनाइहाल्छु क्या, हुन्छ नि, कुनै पनि कुराको लागि प्लान बी, यो if not this यो भनेर भनेर त्यसलाई पोजिटिभली नै लिन्छु होइन। र कुनै पनि कुरालाई चाहिँ एउटा नेगेटिभ र पोजिटिभ पहलु हुन्छ र हुन्छ हुँदैन भन्ने खालको हुन्छ। र म सबैलाई त्यही भन्ने गर्नुहुन्छ। हाम्रो यहाँको के अरे भाइ बहिनीहरूकोमा चाहिँ अलिकति अब त्यो उयो नभएर पनि होला, हाम्रोमा चाहिँ बहिनी नानीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अब अलिकति त्यो उयो पनि उयो नभएर पनि होला, माहौल नभएर पनि होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आउँछु भन्छ, त्यहाँदेखि चाहिँ उहाँहरूले त्यो अब म त पर्खेर बस्छु नि त कोही बेला होइन, एपोइन्टमेन्टको लागि केहरू गर्दाखेरि चाहिँ के अरे उहाँहरूले आउँदैन, जो पनि होस्, नानीहरू मात्रै भन्दैन, जति पनि उयो हुन्छ, उहाँहरूले आउँदिनँ भने चाहिँ त्यो इन्फर्मै गर्नुहुन्न क्या हो। म त पर्खेर बस्छु नि त होइन। अलिकति डिसिप्लिनको चाहिँ अलिकति एकदम खाँचो छ जस्तो लाग्छ क्या यहाँनिर। अनि त्यहाँदेखि चाहिँ आउनु हुँदैन, मैले फोन गर्दाखेरि चाहिँ उहाँहरूले ला म त यस्तो काममा लागेँ कि भनेर, मैले एटलिस्ट भनी चाहिँ दिनुहोस् न तपाईँ आउनु हुँदैन, सो that म अर्को काममा लाग्न थाल्छु होइन। र प्रोफेसनल चाहिँ एकदमै अलिकति हुनुपर्छ यो लाइनमा चाहिँ होइन, किनभने आफूलाई पर्खेर बसेको हुन्छ, मैले इन्फर्म गर्नुपर्ने छ, त्यो त कतिवटा कुराहरू हुन्छ क्या त्यस्तो खालके चाहिँ। अब यो मैले भने नै किनभने यो सुधार त ल्याउनु पऱ्यो नि त है, एकदमै सुधारको लागि नै भनेको, अन्यथा नलिनुहोस् होला। किनभने मैले पो आफ्नो यहाँको हो भनेर एक्सेप्ट गर्छु, अरूतिर जाँदा पनि त यही कुरा हो होइन, उहाँहरूले एक्सेप्ट गर्नु हुँदैन। त्यसले गर्दा हामीले धेरै सिक्नुपर्ने हुन्छ र कतिवटा सबै सिक्नु भएको छ, तर कति कति कुराहरू टेकन फर ग्रान्टेड लिएर पनि हुँदैन, हुन्छ भइहाल्छ भन्नेमा चल्दैन, मेहनत गर्नुपर्ने हुन्छ क्या। अन्त त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले आफ्नो उयसमा लाग्यो भने चाहिँ हामी धेरै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लाग्छ है। सो तपाईँ एउटा सिङ्गल मदर भएको कारणले गर्दा सारा यो विश्वमा नै हेरिरहनु भएको आमाहरूको लागि है, आमाको लागि एक दुई शब्द, एउटा कसरी स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। तपाईँलाई पनि त अप्स एन्ड डाउन्स त अभियसली आयो नि त लाइफमा। तपाईँ एक्लै मदर, दुईजना नानीहरूलाई तपाईँले आफै एउटा दुःख गरेर त्यहाँसम्म पुऱ्याउनु भएको छ। सो कतिजना हुनुहुन्छ नि त यस्तो आमाहरू आज हुन्छ नि सिङ्गल मम भएर अगाडि बढिरहनु भएको, लडिरहनु भएको है। अनि तपाईँकोबाट त्यो आमाहरूको लागि चाहिँ एउटा मिठो म्यासेज के दिन चाहनुहुन्छ?
मलाई जहिले पनि हेर्नुहुन्छ है, मेरै दाजुहरूले पनि भन्छ, कसरी सकेको बहिनी तिमीले त, के अरे हामी त बुढाबुढी मिलेर पनि सक्दैनौँ भनेर भन्थ्यो है। र त्यही हरेस चाहिँ नखानु, अब एकदमै अप्स एन्ड डाउन्स तपाईँले भनेको जस्तो एकदमै स्मुथली त केही कुरा पनि जाँदैन, तर हरेस चाहिँ खानु चाहिँ भएन है। त्यसलाई पोजिटिभली लिएर, त्यसबाट एक्सपिरियन्स लिएर, लर्न गरेर त्यसलाई ढाल भएर बस्नु सक्यो भने चाहिँ हामीले एकदमै आफ्नो जुन चाहिँ पनि कार्यमा हामीले अगाडि बढिरहेको छौँ, त्यसलाई हामीले पक्कै पनि पुर्याउन सक्छौँ जस्तो लाग्छ। र आमाहरूलाई चाहिँ त्यो भन्छ, अब एकपल्ट घरको आमा भइसकेपछि चाहिँ हामीले के गर्नु सक्दैन होइन, हामी अब यति मात्रै सीमित भयो भनेर चाहिँ सोच्नु, कतिको सोच मैले देखेँ, तर त्यस्तो चाहिँ नगर्नुहोस्, हामी बाहिर निस्किनुपर्छ होइन। आमा लेडिजहरूको, नारीहरूको नै जुन चाहिँ सिक्किम सरकारले पनि जो चाहिँ एकदमै उहाँहरूले एकदम सराहना गर्नुभएको छ, माया गर्नुभएको छ है, र आमाहरूले सक्छ भनेर नै कतिवटा कुराहरू उहाँहरूले निकाली पनि दिनुभएको छ है। त्यसले गर्दाखेरि आमाहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू एकदमै नघबराइकन एकदम होल हार्टेडली हामी सक्छौँ भन्ने, जब सक्छौँ भन्छ सक्छौँ नै। मैले अघि नै भनिहालेँ, उहाँले सक्छ त म किन सक्दिनँ भन्ने खालके जुन चाहिँ एउटा के अरे पोजिटिभ एटिट्युडले गर्दाखेरि नै म आज यो छु। म पनि सक्दिनँ होइन ला भनेर म अफिसमा काम गर्थेँ है, 14 वर्ष मैले ब्युरो अफिसमा काम गरेको है। फर्स्ट मैले मेरो बिजनेस ल्याएको बाटा हो, बाटादेखि मैले स्टार्ट गरेँ। त्यहाँदेखि मैले सोचेँ मैले बिजनेसमा चाहिँ म अलिकति के अरे बिजनेस रहेछ मेरो भन्ने खालके मलाई सोच चाहिँ बाटा ल्याएकोदेखि भयो। सानो पनि यस्तो हुन्थ्यो मेरोमा, म तपाईँलाई सानो सेयर के अरे कुरा सेयर गरौँ। म एउटा चिङ्ना किन्छु, त्यहाँदेखि त्यहाँ अन्डा पार्छ, त्यहाँदेखि त्यसले उयो हुन्छ, त्यहाँदेखि चाहिँ भनेर कति त्यति बेला पनि अलिअलि लोनहरू पाउनेहरू उयोहरू स्किमहरू आउँथ्यो त्यति बेला है। मेरो फुपूले भनेको जस्तो मलाई लाग्छ, म त्यहाँ जान्थेँ क्या उयो इन्टरभ्यूहरू दिनु, लोन पाएर म बिजनेस गर्छु भनेपछि त्यो मेरोमा बिजनेस माइन्डेडै रहेछु म, के हुन्छ नि बिजनेसै मलाई उयो गर्छ। र बाटा लागेको चाहिँ म चाहिँ कन्फर्म भयो म चाहिँ। अनि अफिसमा काम गर्दाखेरि चाहिँ अब बिजनेसलाई टाइम दिनु सकिनँ र बिजनेसलाई मैले टाइम दियो भने चाहिँ म अरू अरू कुरा जुन चाहिँ मेरो सोसियल वर्क छ त्यसलाई पनि मैले धेरै सहयोग पुऱ्याउनु सक्छु जस्तो लागेर मैले के अरे मेरो आफ्नो काम छोडेर म बिजनेसमा लागेँ है। त्यसले गर्दाखेरि मलाई बिजनेसले पनि धेरै सहयोग गरेको छ र अहिले जति पनि काम गर्दैछु सायद यो बिजनेसबाट नै हो।
गर्नुभएको छ है। ओके, सुरुवात त्यसरी रहेको थियो है।
हजुर।
सो तपाईँ कतिको उमेरमा हुँदा म्यारिड हुनुभएको म्याडम?
म 21।
21 इयर्स।
हजुर।
कति बादमा तपाईँको बेबिजहरू भयो?
म 24 हुँदाखेरि चाहिँ मेरो छोरा भएको।
First baby.
हजुर, फर्स्ट बेबी। त्यहाँदेखि आफ्टर 5 इयर्सको ग्यापमा चाहिँ मेरो छोरा र छोरीमा चाहिँ 5 वर्षको ग्याप छ।
सेकेन्ड बेबी भएको छ है।
हजुर, छोरी भयो।
सो तपाईँको भन्न मिल्छ मिल्दैन है, कस्तो के भयो, डिभोर्सी हुनुहुन्छ अहिले या के कस्तो?
होइन, हामी सेपरेसनमा थियौँ। त्यहाँदेखि चाहिँ उहाँको अहिले चाहिँ उहाँ is no more.
Okay.
हजुर, अहिले चाहिँ छैन, हुनुहुन्न।
हुनुहुन्न।
हजुर,
अहिले तपाईँ मात्रै हुनुहुन्छ है।
हजुर।
ओके, अनि तपाईँले अब लगभग कति उमेरमा उहाँ बित्नु भएको?
कोभिडमै।
कोभिडको
हजुर, कोभिडको टाइममा, जुन चाहिँ एकदम पिक कोभिड थियो त्यति बेला भेट्नु भएको, तर हामी सँगै चाहिँ थिएनौँ।
सँगै हुनुहुन्थ्यो।
हजुर।
तपाईँले सोच्नु भएको थियो कि म अब नयाँ जीवन कसैसँग सुरु गर्छु होला, किनभने अभियसली तपाईँहरू ब्युटिफुल हुनुहुन्छ है। अनि हो, हुन त अब मम भइसकेपछि कति साथ चाहिन्छ है, किनभने हस्बेन्डको सपोर्ट अनि भइदिएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ त अभियसली हुन्छ नि त। तर तपाईँहरू सेपरेट भएर दुईजना नानीहरू आफै यत्रो हेरिरहनु भएको छ। सो तपाईँकोमा आएन त्यस्तो टाइम कसै अप्रोच गर्ने, यानि कि म साथ दिन्छु?
गर्दैन होला है।
है, ओके, आँट नभएको हो?
होइन, आँटै अब अहिलेसम्म त आएको छैन भनेपछि त अब के अरे तपाईँले भन्नुभएको चाहिँ है, सबैले नै भन्छ यो सो ब्युटिफुल भनेर भन्छ। अब यसै मन पराउनु त मन पराउनुहुन्छ होला है, तर त्यो आँट अब आएर भन्ने त्यस्तो चाहिँ नगर्नु भएकै होला भन्ने छ। र कोही कोही बेला चाहिँ एक्लोपन त हुन्छ, किनभने है साथमा कोही छ भने झन् अझै अब छोराछोरीसँग पनि सेयर गर्नु मिल्दैन कतिवटा कुराहरू हुन्छ। तर भए पनि अब त्यो बिजी सेड्युलले गर्दाखेरि मलाई त्यो फुर्सदै हुँदैन क्या, हुन्छ नि आफै कति बेला बिहान हुन्छ, कति बेला बेलुका हुन्छ, त्यो बिजी सेड्युल भएर कोही कोही बेला चाहिँ लोन्ली त एउटा हुनुपर्थ्यो होला जस्तो पनि लाग्छ।
है कोही बेला है, अभियसली यो रियल कुरा हो म्याम, एकदमै।
हजुर।
मैले सोच्नु चाहिँ भएको छैन।
सोचेको चाहिँ छैन। अब त्यो भने लोन्ली फिल हुँदाखेरि चाहिँ कोही बेला एक्लै पर्दाखेरि चाहिँ अब अहिले त छोराछोरी पनि बाहिर छ है, त्यसले गर्दा पनि म्यानेज गरिरहेको छु। अन्त एकजना चाहिँ हुनुपर्थ्यो होला हौ भने, किन थुप्रै त्यो बिजनेसहरू हुँदाखेरि चाहिँ अब एक्लैले कोही बेला भ्याइँदैन, के हुँदैन। अब त्यो भ्याउनुको लागि भनेको होइन, तर अब कति बेला आफ्नो एउटा पर्सनल पनि हुन्छ, सेयर पनि हुन्छ, त्यो कसलाई भन्नु, साथीभाइलाई भन्दाखेरि पनि होइन उनीहरूको आफ्नो आफ्नो हुन्छ। र यति बेला चाहिँ मैले के अरे उयो गर्नु पर्थ्यो होला हौ एकजना चाहिँ जस्तो लाग्छ है मलाई।
है, ओके, रियल टक,
रियल टक है।
अभियसली है, छोरी मान्छे हो, कोही बेला साथ दिने भइदिएको भए यो कुरा भन्थेँ कि आइडिया पाउँथेँ कि भन्ने हुन्छ नि त, त्यही भएर।
कसलाई सेयर गर्नुहुन्छ क्या?
ओके, भनेपछि let's see है, कोही पनि जीवनमा राम्रोसँग
पडकास्ट हेरेर आउँछ होला फेरि
जीवनमा है कोही पनि तपाईँलाई साथ दिन्छु अनि सुषमाज्यू अब तपाईँले उपरान्त जीवनको लागि चाहिँ म तपाईँलाई एकदमै फुल्ली साथ दिन्छु भनेर कोही पनि लु तपाईँलाई सोच्नुभयो भने कसरी आन्सर दिनुहुन्छ होला?
अब त्यो त अब अहिले त आउँदैन होला अब त्यसमा है।
अलिकतिले सेयर गरिदिनुहोस्। कोही पनि अब उपरान्त जीवनमा हुनु त अब नानीहरू छ तपाईँको, भोलिमा हेर्ने उता उता गर्ने, तर पनि तपाईँको लाइफमा नै छेउमा बसेर साथ दिन्छु भन्नको लागि कोही पनि लु आउनुभयो भने कस्तो आन्सर हुन्छ होला?
अब त्यो चाहिँ अब सिचुएसनै हेर्नुपर्ने हुन्छ, कस्तो खालके हुनुहुन्छ उहाँलाई त्यो पनि हेर्नुपर्ने हुन्छ है। किनभने अब एउटा जीवन बिताउने हो नि त, जीवनसँग एउटा कम्पेनियन भएपछि त सबै कुरो हेर्नुपर्ने हुन्छ र त्यो सिचुएसनलाई नै हेरेर नै आन्सर गर्छु होला सायद है।
ओके, नानीहरूको लागि विवाह गर्दा के कुरा हेरेर गर्नुपर्छ? तपाईँको एउटा विवाहित हुनुहुन्छ, नानी छ तपाईँको, सो अहिलेको हामी जस्तो यङ अब हुन्छ नि छोरीहरूको लागि विवाह गर्दा चाहिँ के कुरा चाहिँ बेसी जस्तो हामीले हेरेर चाहिँ विवाह गर्नुपर्छ होला भन्ने?
एडजस्टमेन्ट चाहिँ एकदमै मलाई ठुलो जस्तो लाग्यो है, किनभने आजकलको धेरै मैले नानीहरू एक वर्ष बिहा खानु गएको हुन्छ, नेक्स्ट टाइम छुट्यो भनेर धेरै सुनिरहेको छु मैले है। अनि हाम्रोमा पनि चाहिँ कम्ती कम्ती नै भयो, तर अहिले चाहिँ एकदमै बेसी रूपमा भएर गइरहेछ। किन भन्दाखेरि अब त्यस्तै लालन पालन है, आमाहरूले बेसी प्याम्पर गरेको हुन्छ, अब काम नगरेकोहरू हुन्छ, र जसलाई बोयफ्रेन्ड हुन्छ त्यो बोयफ्रेन्डको रूपलाई चाहिँ हस्बेन्ड अर्कै रूप हुन्छ नि त, र त्यो कुरालाई चाहिँ एक्सेप्ट नगर्नु सकेर होला जस्तो लाग्छ। किनभने बिहा भनेपछि एउटा फ्यामिलीलाई पनि त हामीले साथमा लिएर सक्नुहुन्छ, बुढा मात्रै आफ्नो हुँदैन, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो एडजस्टमेन्ट चाहिँ एकदमै तपाईँले चाहिँ फ्यामिलीसँग पनि गरेर, र म यो केटासँग मात्रै बिहा गरेको होइन, मैले चाहिँ उहाँको इन्टायर फ्यामिलीसँग मैले मेलमिलाप गरेर राख्नुपर्छ। आफ्नो इनलजलाई चाहिँ कसरी मैले चाहिँ राख्नुपर्छ। अब इनलजहरू त बिहा गरेको जानु भन्छ त कहिलेकाहीँहरू आउने हो, तर उहाँको फ्यामिलीलाई राम्रो गरेको छ भने बुढा आफै आफ्नो भइहाल्छ, होइन? एडजस्टमेन्ट चाहिँ दुईपट्टिबाट नै हुनुपर्छ। अब कतिवटा कमी कमजोरी बुढाकोमा छ, बुढीकोमा छ, दुईजनाले नै के अरे एडजस्ट गरेर चाहिँ त्यसलाई चाहिँ एकदमै सुचारू रूपले चाहिँ दुइटै पहिया भएर चाहिँ कुदेर जानु सक्नुभयो भने चाहिँ के अरे राम्रो लाग्छ, हुन्छ जस्तो लाग्छ मलाई।
ओके, एकदमै दामी मेसेज, पार्टनरहरूको लागि एकदम युजफुल छ यो चाहिँ है। साँच्चीकै एडजस्टमेन्ट भन्ने कुरा चाहिँ दुवैपट्टि हुनुपर्ने रहेछ। अब है, मिठो कुराकानी भइसकेको छ हाम्रो सुषमा गुरुङ म्याडमसँग। अब अन्तिम एउटा प्रश्न, लाइफ, जीवन यत्रो जिसक्नु भएको छ, कसरी हेर्नुहुन्छ जीवनलाई? कुन शब्दले तपाईँले समेट्न चाहनुहुन्छ हाम्रो यो लाइफलाई?
यस्तो ब्युटिफुल लाइफ है। अनि अब एकदमै हेर्दा अब अहिले अब अगाडिको उयसमा भनौँ न, मेरो पास्टलाई त खासमा उयो नगरौँ भनेर भन्छ, तर धेरै गल्तीहरू पनि गरेको छु मैले है। तर अब त्यति बेला नै मैले राम्रो के अरे सम्झाउने मान्छेहरू पाएको भए मैले सायद जति पनि गल्तीहरू गरेको थियो, हुन्छ नि आफ्नो जिन्दगीमा है, एकदमै राम्रोसँग रिवाइन्ड गरेर लानु सक्थ्यो नि, त्यसलाई डिलिट गरेर झन् सपार्दै ल्याउँथ्यो होला जस्तो लाग्छ मलाई क्या। अनि त्यसले गर्दा यस्तो ब्युटिफुल लाइफलाई चाहिँ कहिले पनि खेरो नफाल्नुहोस् है। जहिले पनि इनोभेटिभ आइडियाहरू लिएर आफूलाई कहाँनिर चाहिँ आफूलाई तपाईँहरूले निखार्नु सक्नुहुन्छ त्योपट्टि जानुहोस्, होइन? लाइफमा अप्स एन्ड डाउन त आउँछै आउँछ, तर त्यो नहेरेर चाहिँ तपाईँले यति ब्युटिफुल लाइफलाई चाहिँ एभ्री पल यसरी जिउनुहोस्, जो चाहिँ लास्ट हो क्या। त्यो एउटा हिन्दी गीतमा मलाई आइला अहिले चाहिँ त्यति बेला कि एउटा गीत छ नि, "हर पल ऐसे जियो जैसे आखिरी हो" भन्ने गीत छ नि, हौ त्यस्तो खालके चाहिँ जिनु सिक्नुपर्ने रहेछ। किनभने हामीले प्रेडिक्टै गर्नु सक्दैन लाइफ कस्तो खालके के हुन्छ भनेर, भोलि के हुन्छ होइन, त्यो गर्नु सक्दैन। तर आफूले नै आफूलाई सवार्नु, आफ्नो जिन्दगी चाहिँ आफूले नै सवार्नु पर्ने रहेछ। केही भएन भने पनि होइन, भोलिको दिन म राम्रो गरेर यसलाई सवार्छु। अप्स एन्ड डाउन्समा पनि हामीले होइन, यसबाट म लेसन लिन्छु, एक्सपिरियन्स हामीले के अरे पढेको त नि मलाई चाहिँ लाग्छ जस्ट हामीलाई एउटा युनिफर्मिटीमा, एउटा डिसिप्लिनमा सबैजना मिलेर बस्नुपर्ने भन्ने जस्तो मात्रै लाग्छ स्कुलको चाहिँ। र रियल लेसन, रियल जब तपाईँले पढाइ चाहिँ आफ्नो जिन्दगीबाट लिनुपर्ने रहेछ। जति पनि हामीले एक्सपिरियन्स गर्छौँ त्यसबाट लेसन लिएर चाहिँ अहिले जति पनि हामी परिपक्व हुन्छौँ, म्याच्योर्ड हुन्छौँ, यो चाहिँ जिन्दगीले नै सिकाउँदो रहेछ। सो यो life is very beautiful. तपाईँले इच एन्ड एभ्री पल खुसीले जिउनुहोस्, यसलाई ब्युटिफुल बनाउनुहोस् है, सो that अरूलाई पनि तपाईँले त्यो मेसेज दिन सक्नुहोस्।
वाउ, कस्तो ब्युटिफुल लाइन्स, एकदमै मिठो सन्देश। जीवन के हो भन्ने कुरा सुषमा गुरुङज्यूबाट सुनाइसक्नु भएको छ। सो आजको एपिसोडमा हामीले सुषमा गुरुङज्यू, जो एउटा सुषमा प्रोडक्सन अनि सुषमा फाउन्डेसनदेखि सुरु भएर एउटा सुषमा प्रोडक्सनसम्म पुगेर अनि सारा विश्वमा चिनाउनु हुने सुषमा गुरुङज्यू हामी साथमा जोडिनु भएको थियो। अनि म्याडम, यति लामो समय हामीलाई सिक्किम मेसेन्जरको पडकास्टलाई दिनुभएको निम्ति एकदमै हृदयबाटै thank you so much. अझै उपरान्त कुराकानी गर्न धेरै नै बाँकी छ तपाईँसँग। अब अन्य फेरि पनि हामी भोइस अफ हिमालयस अनि डान्स अफ हिमालयसकोमा फेरि पनि एकपल्ट भेट्नेछौँ तपाईँसँग। अनि यो सुरुवातको 2025को पहिलो एपिसोडमा नै तपाईँ जोडिनु भयो। अनि म पनि नारी, नारी अझै स्ट्रङ नारीलाई है मेरो स्क्रिनमा ल्याउनु पाउँदा I am really very much happy. Thank you so much.
And thank you so much for inviting me.
Okay, thank you so much. Okay, हवस् त दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम, एउटा एपिसोड भनौँ या पडकास्ट हामी यहीँनिर समाप्त गर्न गइरहेको छौँ। यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरेर अनि एकदमै यहाँको विभिन्न नलेजेबल कुराहरू, ज्ञानको कुराहरू लिएर, ताकि कतिजना आमाहरूको निम्ति जो एउटा डिप्रेसनमा पसिरहनु भएको छ, जसले जीवनलाई बुझ्नु भएको छैन, आज साँच्चीकै विभिन्न आन्सर्सहरू हामीले सुषमा गुरुङबाट पाउन सकेको छौँ। So thank you so much for watching Sikkim Messenger podcast.